तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा हामी देशको बदलिदो राजनीति र समसामयिक विषयवस्तुमा केन्द्रित भएर संवाद गर्दैछौँ। अहिले विभिन्न विषयवस्तुहरू उठेका छन्, असन्तुष्टिका आवाजहरू उठेका छन्। असन्तुष्टिको कारण के हो र अहिले उठेका विषयमा जसरी वाद विवाद भइरहेको छ, एकले अर्कालाई चाहिँ बोलेका कुराहरूमा मैले उठान गर्न खोजेको विषय चाहिँ 23 वर्ष अगाडि भएको नारायणहिटी दरबारको वंशविनाश, जहाँ राजा वीरेन्द्रको वंशविनाश भयो, यो हत्याकाण्डको विषयमा अनेक किसिमका आवाजहरू सुनिन थालेका छन्। स्वयं राजाले 23 वर्षपछि मुख खोल्नुको कारण के छ र त्यसमा केपी ओली र प्रचण्डका अभिव्यक्ति र अझ माधव नेपालको अभिव्यक्तिले यो घटनाक्रमलाई अथवा यो अवस्थालाई झन् रोचक बनाएको छ। वास्तविकता के हो, किन यसरी विवाद भइरहेको छ र अबको देशको भावी गन्तव्य सहज छ या असहज छ, जनताको असन्तुष्टिको कारण के हो, आजको चुरो कुरोको चुरो बहसमा हामी यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त लामो समयदेखि नेपाली राजनीतिलाई नजिकबाट नियालिरहनुभएका र अहिले राजनीतिको फ्रन्ट लाइनमा नभए तापनि नेपाली राजनीतिलाई राम्रैसँग जान्नुहुने, बुझ्नुहुने पुराना वामपन्थी नेता पूर्व मन्त्री देवी प्रसाद ओझा आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा पूर्व मन्त्री पुराना वामपन्थी नेता देवी प्रसाद ओझालाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
हवस्, धन्यवाद।
राजनीतिमा अनेक किसिमका रोटीहरू सेकिन्छन्। आफ्नो स्वार्थका लागि सेकिने रोटी अथवा दाउपेच, जालझेल, तिगडम, यो बिना नेपालमा अथवा विश्वमै राजनीति सम्भव हुँदैन। त्यहाँ अनेक किसिमका तिगडम र जालझेल रणनीतिहरू हुन्छन्। 23 वर्षपछि फेरि दरबार हत्याकाण्डको पेटारो खोलिएको छ। 23 वर्ष भयो राजा वीरेन्द्रको वंश विनाश भएको लगभग। राजा ज्ञानेन्द्र यो विषयमा मौन जस्तै हुनुहुन्थ्यो, उहाँ बोल्नु भएको थिएन। तर पछिल्ला दिनमा आएर सार्वजनिक रूपमै उहाँले आफ्नो दाजुको वंशविनाश भएको कुरालाई आफूसँग जोडिएकोमा रोष प्रकट गर्नुभयो र भ्रम फिजाउन खोजियो भनेर बोल्नुभयो। यहाँ त कुनै बेला मन्त्री पनि हुनुभएको हो। अझै भन्ने हो भनेपछि संसद विघटनपछि राजाले जुन किसिमले लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री बनाए, त्यसपछि जुन अवस्था थियो त्यही अवस्थामा यहाँ प्रधानमन्त्री बन्नुभएको। त्यो बेला राजा ज्ञानेन्द्रले यो विषय कहिले उठान गर्नुभयो कि गर्नु भएन? आज 23 वर्षपछि आएर उहाँ बोल्नुभयो, यसको कारण के हुनसक्छ उहाँले यो अभिव्यक्ति सार्वजनिक रूपमा बोल्नुको? मैले यहाँबाट सुरुवात गरेँ।
यो चाहिँ एउटा ठुलो घटना हो दरबारको। हुन त इतिहास हेर्दा पढ्दा के लाउँदाखेरि दरबार भनेको यस्तै प्रकारका अनेक घटनाहरूले घटित भइरहने एउटा केन्द्र पनि हो। नेपालमा नेपालमा योभन्दा ठुल्ठुला हत्याकाण्डहरू भएका छन् हेर्नुहोस् है।
यति ठुला त होइनन् होला नि।
अनि नेपालमा मात्रै होइन, बाहिर पनि यस्ता राज संस्था राजदरबारभित्र चाहिँ नै यस्ता घटनाहरू चाहिँ भएका छन्। तर नेपालको पछिल्लो सन्दर्भमा आधुनिक नेपालमा त्यसमा पनि बहुदलीय प्रजातन्त्र, संसदीय शासन व्यवस्था आइसकेको र राजा एउटा संवैधानिक राजाको रूपमा बसिरहेको अवस्थामा यत्रो ठुलो घटना चाहिँ नै हुनु आफैमा पनि एउटा विडम्बनापूर्ण कुरा हो हेर्नुहोस् है। अब यो चाहिँ 23 वर्ष भए पनि 33 वर्ष भए पनि यो इतिहासको एउटा कालखण्डमा यो यसको बारेमा अनुसन्धान, थप जानकारी र पर्दाफास हुन्छ नै,
अझै हुने सम्भावना छ,
हुन्छ नै त्यो होइन। त्यो ठुल्ठुला घटनाहरू पचासौँ वर्षपछि, 150-200 वर्षपछि पनि त्यसको पर्दाफास हुन्छ।
एकैछिन मैले यहाँलाई रोकेँ। जस्तो कोत पर्व पनि त भएको थियो नि त, त्यो कोत पर्वको गगन सिंहको हत्यारा को आजसम्म त पत्ता लागेको छैन नि।
अब गगन सिंहको हत्यारा चाहिँ अब पत्ता नलाग्न सक्छ कि धेरै पुरानो पनि भयो, त्यतिखेरको अब प्रमाण केही पनि चाहिँ रहेको पनि छैन। तर त्यो राजा वीरेन्द्रको वंशनाश त 19 वर्ष मात्रै भएको छ हेर्नुहोस् है। त्यसैले यो खोजिनु पनि पर्छ, यसको सत्य तथ्य बाहिर आउनु पनि पर्छ मेरो विचारमा भन्नुहुन्छ भने। अब जहाँसम्म राजा ज्ञानेन्द्र, अहिलेको शब्दमा चाहिँ नै पूर्व राजा ज्ञानेन्द्रले 19 वर्षपछि बोलेको कुराहरू बजारमा आएको छ।
22 वर्षपछि भनौँ,
22 वर्षपछि होइन, त्यो 22-23 वर्षपछि बोलेको कुरा बाहिर आएको छ। सायद त्यतिखेर चाहिँ बोल्दाखेरि त्यो अरू प्रत्युत्पादक हुन्थ्यो।
भन्नुको मतलब तत्कालै बोल्दा
होइन। राजा ज्ञानेन्द्रले त्यो बेला चाहिँ अलिअलि त बोलेको हो, होइन। अनि पूर्व प्रधान न्यायाधीश चाहिँ नै, होइन, मलाई बालवाला प्रधान न्यायाधीश केशव प्रसाद जस्तो लाग्छ मलाई, केशव प्रसाद उपाध्यायजीको संयोजकत्वमा, अध्यक्षमा
बालवाला प्रधान न्यायाधीश, सभामुख हो केशव प्रसाद उपाध्याय, सभामुख तारानाथ
सभामुख तारानाथ भाट समेत त्यतिखेर विपक्षी दलको नेता माधव कुमार नेपाल समेत रहेको एउटा समिति बन्यो। पछि माधवजी त्यसमा के कारणले हो भने बस्न चाहनु भएन, खैर छोडिदिउँ त्यो। तर त्यो त्यतिखेर पनि एउटा अनुसन्धान भएको थियो, तर त्यो अनुसन्धान चाहिँ एक प्रकारले देखावटी थियो जस्तो मलाई लाग्छ। हेर्नुहोस् है, त्यो अनुसन्धानमा गहिराइमा पुगेर अनुसन्धान भयो जस्तो मलाई लाग्दैन, होइन। र त्यो बेला राजा ज्ञानेन्द्रमाथि चाहिँ नै एकपछि अर्को आरोप थियो, होइन। त्यसैले त्यस्तो अवस्थामा र त्यो कालखण्डमा उहाँले बोल्नु भनेको अरू प्रत्युत्पादक पनि हुन्थ्यो र त्यो कुरो कसैले पत्याउने अवस्था पनि थिएन, होइन। यद्यपि त्यो आयोगले एउटा निष्कर्ष त दियो, होइन, तर त्यो निष्कर्षप्रति कोही मान्छेलाई भर विश्वासै भएन, हेर्नुहोस्, भर विश्वासै थिएन।
सन्तुष्टि थिएन,
अनि त्यस्तो अवस्थामा बोल्नु चाहिँ झन् त्यो आगोमा चाहिँ नि घिउ थप्नु जस्तै हुन्थ्यो।
प्रत्युत्पादक।
त्यसैले मलाई लाग्छ उहाँले बोलेन, होइन। अब अहिले आएर चाहिँ अनेक कारण होला, आन्तरिक राजनीतिको कारण होला, सामाजिक अवस्था होला, है, यो सब कुरालाई विचार गरेर अहिले चाहिँ नै बोलेको जस्तो मलाई लाग्छ।
अब यहाँले भनेको कुराको विश्लेषणलाई चाहिँ आधार मान्ने हो भने यो एकदमै 100% हो जस्तो।
तपाईँले अघि भन्नुभयो राजा वीरेन्द्र हुँदा पनि म मन्त्री भएँ 53-54मा, मेरो त्यतिखेरको प्रधानमन्त्री पनि लोकेन्द्रबहादुर चन्दजी नै हो। राजा ज्ञानेन्द्र हुँदाखेरि, ज्ञानेन्द्र राजा भइसकेपछि पनि म प्रधानमन्त्री भएँ, मेरो प्रधानमन्त्री चाहिँ म शिक्षा मन्त्री भएँ र मेरो प्रधानमन्त्री चाहिँ लोकेन्द्रबहादुरजी नै हो, हेर्नुहोस् है।
यो बाहेक अरू प्रधानमन्त्रीको मन्त्री बन्नु भएको छैन
छैन छैन छैन भएन, होइन। त त्यो स्थितिमा त्यतिखेर राजा ज्ञानेन्द्रले यो घटनाको बारेमा चर्चा गरेको, छलफल गरेको, कुराकानी गरेको चाहिँ हामीले सुनेनौँ, हामीले बुझेनौँ, हेर्नुहोस्, होइन।
कहीँ कतै।
हामीले त्यो प्रसङ्ग पनि कोट्याएनौँ, कोट्याउने स्थिति पनि भएन। हेर्नुहोस्, म छोटो कालसम्म थिएँ, अब फेरि त्यो मन्त्रालयकै काममा चाहिने बढी व्यस्त हुइन्थ्यो। मन्त्रालयसँग सरोकार र सम्बन्ध राख्ने कुरा चाहिँ कुनै कुनै सन्दर्भमा राजासँग भेटघाट हुँदा चर्चा परिचर्चा हुन्थ्यो, तर यो कुरा चाहिँ नै उठेन, हेर्नुहोस्।
भनेपछि यहाँले भन्नुभयो नि जस्तो
तर उठेको भए पनि त्यतिखेर चाहिँ राजा ज्ञानेन्द्रले त्यतिखेर आफू राजा हुँदाखेरि केही गर्न सक्ने स्थिति पनि थिएन, हेर्नुहोस्।
तपाईँको बेलामा थिएन होला, पछि माघ 19 सबैभन्दा चर्चित समय छ, त्यसपछि त उहाँ सक्रिय राजा नै हुनुभयो नि।
होइन होइन, त्यो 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 बेला पनि थिएन, त्यो होइन होइन उमेश भाइ, त्यतिखेर पनि थिएन। किन राजा एक्लैले मात्रै चाहिँ त्यो गरेर गर्ने कुरा होइन, दलहरू चाहिँ आन्दोलनमा थिए, होइन। अनि ब्युरोक्रेसीले पनि खासै सहयोग गरेको थिएन, हेर्नुहोस्। आर्मी पुलिसको पनि त्यस्तो चाहिँ स्थिति म देख्दिनँ थिएँ। अनि अनुसन्धान गर्ने त आफै दौडिएर अनुसन्धान गर्ने कुरा होइन, हेर्नुहोस्। अनुसन्धान गर्न त्यो विज्ञहरू, होइन, अनि त्यसका जानिफकारहरू चाहिँ राख्नुपर्ने हुन्छ। त्यस कारण त्यतिखेर चाहेर पनि अब त्यो उहाँले धेरै गर्न सक्थ्यो जस्तो मलाई लाग्दैन।
भनेपछि आज समय बदलेको हो, राजाले त्यति बेला जुन ढङ्गले जनतालाई बुझ्नु भएको थियो अथवा जनताले जुन ढङ्गले राजा बुझेका थिए त्यो बुझाइमा परिवर्तन आयो भन्ने कुरा राजालाई महसुस भयो र राजाले मेरो पछाडि अब जनता छ, मैले बोलेको जनताले विश्वास गर्छ। त्यति बेला सत्य कुरा बोलेको भए पनि जनताले असत्य मान्न सक्ने थियो त्यो बेलाको माहौल हेर्दा। अब मैले सत्य कुरा बोल्ने मौका यही हो भनेर त्यो ठ्याक्कै राजाले त्यो मौका अहिले छोप्न खोज्नु भयो
मलाई चाहिँ नि त्यो पनि लाग्दैन, हेर्नुहोस्। होइन, मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने परिस्थिति त अलिक बिग्रेको छ, धेरै नै अलिक होइन, धेरै धेरै बिग्रेको।
भनेको राजाको पक्षमा माहौल बनेको छ।
म यसो हेर्दाखेरि बाहिर चाहिँ नै, होइन, पूर्व राजा ज्ञानेन्द्र शाह जाँदाखेरि जुन प्रकारको भिडभाड, जुन प्रकारको मान्छेको उपस्थिति अनि जुन प्रकारको चाहिँ दौडधुप देखिन्छ, होइन, त्यसले गर्दाखेरि अलिकति माहौल त बदलेकै छ, हेर्नुहोस्, परिस्थिति अलिकति तातेकै जस्तो देखिन्छ। त्यसो हुनुको पछाडि एउटा कारण छ। एउटा कारण चाहिँ के छ भने अहिलेको राजनीतिक नेतृत्व, खास गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीका मुख्य नेताहरू, उनको काम कारबाही, उनका गतिविधि र उनीहरू जुन ढङ्गले चाहिँ नि असक्षम भएर गइरहेका छन् त्यसको परिणाम हो कि त्यो, हैन? मुख्य चाहिँ त्यसको परिणाम हेर्नुहोस्। अब उनीहरूबाट अहिलेको राजनैतिक नेतृत्व अरूलाई छोडिदिउँ, तिनवटा मूल पार्टीहरूको नेतृत्वप्रति जनतामा आश पनि छैन, त्रास पनि छैन, उनीहरूप्रति विश्वास पनि छैन, हैन?
आश पनि छैन, विश्वास पनि छैन, त्रास पनि छैन।
त्रास पनि छैन, त्रास पनि छैन। त्यो त काहीँ न काहीँ त कि त आश हुनुपर्छ, केले केही गर्छ कि भनेर डर हुनु पर्यो, कि केही गर्ला भन्ने विश्वास हुनु पर्यो। न आश छ, न त्रास छ, न विश्वास छ। त्यही यस्तो स्थितिमा हैन यीभन्दा बेटर त चाहिँ राजा ज्ञानेन्द्र अथवा अहिलेको शब्दावलीमा पूर्व राजा ज्ञानेन्द्र नै ठिक हुन् भन्ने मान्छेमा पर्न गएको छ। हेर्नुहोस्, किन उनले दुईवटा काम गरे हेर्नुहोस्, हैन? ठुलो चाहिँ रक्तपात मचाएनन्, सहज र स्वाभाविक रूपमा सिर्फै जनतालाई छोडिदिए, पार्टीहरूलाई जिम्मा दिए, कता जिम्मा दिए र उनी एउटा नागरिक राजा नागरिक भएर बसे। एक दोस्रो कुरो, त्यसरी विस्थापित भएका राजाहरू स्वदेशमै बस्दैनन्, हेर्नुहोस्, भाग्छन् है। तर उनी चुप लागेर यहीँ बसे, यहीँ डुलिरहे, यहीँ हिँडिरहे हेर्नुहोस्। अनि उनलाई यो 19, 20, 21, 22 वर्ष कति भयो राज संस्था गएको, उनलाई चाहिँ नि यी क्रान्तिकारी नेताहरू सारा चाहिँ नि प्रधानमन्त्री भए, केही गर्न पनि सकेनन्, होइन? पैसा राखेका थिए, भ्रष्टाचार गरेका थिए, यो गरेका थिए, त्यो ल्याउन पनि सकेनन्, देखाउन पनि सकेनन्, केही खोट खबर लाउन पनि सकेनन्। त्यसैले गर्दाखेरि यसो मान्छेले हेर्दाखेरि होइन यिनी त ठिकै पो रहेछन् क्या र, हिजो सबै चाहिँ त्यो दरबार हत्याकाण्डको चाहिँ नि दोष यिनीमाथि थोपर्नु चाहिँ न्यायोचित भएन कि भन्ने, त्यो त होइन रहेछ भन्ने एउटा मान्छेमा त्यो चाहिँ विश्वास पैदा हुँदै गयो हेर्नुहोस् है।
भनेपछि अहिलेका तीन नेता जसको नाम लिनुभयो यहाँले, उनीहरूप्रति आश पनि छैन, त्रास पनि छैन, विश्वास पनि छैन।
छ त छ, तपाईँले भन्नुहोस् न।
राजा ज्ञानेन्द्रप्रति चाहिँ आश हो अब जनताको?
अब देख्न त्यस्तै देखिन थाल्यो नि त, होइन? अरे डुब्तेका सहारा के हुन्छ भन्नुहोस् त?
परालको त्यान्द्रो पनि त हुन्छ।
त्यान्द्रो पनि पर्छ। डुब्दै गइसकेपछि त परालको त्यान्द्रो पनि समातेर त्यो नदी पार गर्न सकिन्छ कि भन्ने एउटा आश हुन्छ नि त है। यो त हामी त डुब्दै गइरहेका छौँ नि, बर्बाद हुँदै गइरहेका छौँ। त्यसैले मान्छेमा एउटा चाहिँ यो स्थितिबाट भएन है, नयाँ चिज चाहियो, नयाँ विकल्प चाहियो भन्दाखेरि भएन।
अनि राजामा चाहिँ त्यो आशा देख्नु चाहिँ नयाँ विकल्प हो। राजा चाहिँ हिजो नदेख्या हो जनताले, हिजो राज संस्था नभोग्या हो जनताले। तपाईँले भन्नुभयो कि नयाँ विकल्पमा जान चाह्यो जनता भन्नुभयो भने देउबा ओली प्रचण्डको विकल्प चाहिँ ज्ञानेन्द्र हो।
अब विकल्प त सुन्नु न, होइन होइन, त्यो त्यस्तो होइन कि विकल्प भनेको त देखिने कुरा हो नि त, देख्नु पऱ्यो नि त, होइन? तपाईँसँग 5वटा कोट छन् भने त्यो कोट छान्नुहुन्छ, तपाईँसँग कोटै छैन भने काल्पनिक कोट लाएर त जाडो त हट्दैन नि, हट्छ? मान्छेले अहिले के देखे त? अहिले त देखेन नि त मान्छेले। यसो हेर्दाखेरि राज संस्था 200-250 वर्षको इतिहास थियो, होइन? अनि त्यहाँबाट उसले इतिहासमा केही राम्रा काम पनि गरेका थिए, राजाहरूले केही नराम्रा काम पनि गरेका थिए। कम्तीमा देशको सुरक्षा र देशको सार्वभौमिकताको, देशको अखण्डताको लागि त राजाहरू अलिकति जबरजस्तै रूपमा उभिएका पनि थिए, उनीहरूको एउटा सम्मान, इज्जत, प्रतिष्ठासहित बसेका थिए। विदेशीको अगाडि पनि यी नेताहरूको जस्तो लम्पट भएर चाहिँ स्वामी भक्ति त गरेका थिएनन् कुनै पनि राजाहरूले, हामीले देख्दाखेरि त्यस्तो देखिँदैन हेर्नुहोस्, एकाध ठाउँका केही घटनाहरू बाहेक। त त्यो स्थितिमा मैले अघि पनि भने राजा ज्ञानेन्द्र पनि देश छोडेर हिँडेनन् हेर्नुहोस्, यहीँ बसे, यहीँ अपमान खाए, यहीँ चाहिँ गाली खाए, यहीँ बसे, हिँड्दै गरे, मठ मन्दिर जाँदै गरे, अनेक गर्दै गरे हेर्नुहोस्, होइन? अनि के के नै गरेका छन् सबै यिनलाई चाहिँ पाता फर्काएर थुन्छौँ भन्थे, केही पनि तातो पानी लगाएनन् हेर्नुहोस् यो 20-22 वर्षमा लगाए त। त्यसपछि मान्छेले देख्नेहरू मध्येमा विकल्प खोज्दैन हो, अमूर्तलाई खोजेर त हुँदैन नि, भगवान् आऊ देश बचाऊ भन्ने होइन।
तर यिनीहरू भन्छन् नि लोकतन्त्रको विकल्प लोकतन्त्र यो लोक,
अरे बाबा अहिले पनि राजा निरङ्कुश भएर आयो भने त त्यो कसलाई स्वीकार्य हुन्छ त? कसैलाई पनि स्वीकार्य हुँदैन, होइन? न तपाईँलाई हुन्छ न मलाई हुन्छ। यदि राजा संवैधानिक राजा नै भएर, संवैधानिक राजतन्त्रको प्रतिनिधि नै भएर, होइन, अनि त्यहाँबाट अथवा अलङ्कारिक राजा भएर, एउटा देशको पहरेदार भएर, सबै नेपाली जनताको अभिभावक भएर, होइन, राष्ट्र, राष्ट्रिय एकता र अखण्डताको संरक्षक भएर राजा बस्न चाहँदाखेरि न धेरै मान्छेलाई त्यो कुरा चाहिँ स्वीकार्य हुन्छ। फेरि म निरङ्कुश शासक हुन्छु भन्ने हो भने त्यो त सपना नदेखे हुन्छ, कल्पना नगरे हुन्छ, त्यो त मान्छेले स्वीकार्दैन।
भनेपछि संवैधानिक राजा चाहिँ फर्किने सम्भावना देख्नुभयो यहाँले।
होइन, फर्किने सम्भावना होइन। अहिलेको जुन माहौल हेर्दाखेरि, आजभन्दा 5-7 वर्ष अगाडिको स्थिति र अहिलेको स्थिति हेर्दाखेरि यो मुलुकमा यी नेताले केही गर्ने रहेनछन्, बरु यिनैले गर्छन् कि भन्ने एउटा त्यो भावना, त्यो एउटा आश चाहिँ पलाएको छ। मैले भन्न खोजेको यति हो।
जनतामा यो पलायो।
हो
तपाईँ पनि यही भित्रको जनता त हो नि, तपाईँ त अझ अलिकति राजनीतिज्ञ पनि हो, मन्त्री भइसकेको मान्छे पनि हो, यिनीहरूबाट हुँदैन भन्ने यहाँले पनि देख्नुभयो।
हो हो
तपाईँले चाहिँ राजामा सम्भावना देख्नु भएको छ कि छैन भने?
देख्नु होइन, मैले मेरो कुरा मेरो
जसरी जनताले देख्यो नि, तपाईँले चाहिँ देख्नु भएको छ कि छैन?
होइन, राजा देश त राजाले बनाउने त होइन, हेर्नुहोस् होइन, देश त जनताले नै बनाउने हो, जनताका प्रतिनिधिहरूले नै बनाउने माने चाहिँ अहिले चाहिँ मैले अघि भने नि, निरङ्कुश रूपमा त म कुनै पनि हेर्नुहोस्, निरङ्कुश रूपमा चाहे पार्टी होस् होइन, चाहे पार्टीको नेता होस्, म त्यो निरङ्कुशताको पक्षमा छैन होइन।
तर राजा आवश्यक हो कि होइन भन्ने त यहाँलाई पनि खट्क्यो होला नि। म त्यो भनिरहेको छैन।
यदि नेपाली जनताले विदेशीको आडमा होइन, होइन, नेपाली जनताले, नेपाली जनता भनेको राजकीय स्रोतको होइन, राजकीय सत्ता, नेपाली जनता भनेको राजकीय सत्ताको स्रोत हो।
सार्वभौम सम्पन्न जनता,
अनि नेपाली जनतामा सम्पूर्ण रूपमा सार्वभौमिक सत्ता निहित छ। नेपाली जनताले राज संस्था, राजतन्त्र, संवैधानिक, अलङ्कारिक एउटा चाहिँ राष्ट्रको पहरेदार, जनताको पहरेदार, सबैको अभिभावकको रूपमा आउँछ र ल्याउन चाहे यही नेपाली जनताले, नेपालभित्रैबाट, विदेशीबाट होइन, अरू शक्ति र ताकतबाट होइन, कुनै सैनिक विद्रोह र कुबाट होइन, नेपाली जनताले ल्यायो भने तपाईँले अस्वीकार गरेर मैले अस्वीकार गरेर हुन्छ? त्यो त सबैले स्वीकार्नु पर्यो नि।
नेपाली जनताले ल्याउन के गर्नु पर्यो? नेपाली जनताले तपाईँले भनेको जस्तो अलङ्कारिक अथवा संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र भनौँ न त,
नेपाली जनताले। मैले त उमेश बाबु तपाईँको यो चुरो कुरोमा कुरो चाहिँ चुरो हुन्छ कि हुँदैन मलाई थाहा छैन, धेरैपल्ट छलफल गरेको छ र मैले चारवटा विकल्पहरू राजा आउने बारेमा भनेको छु। एउटा होइन, योभन्दा अगाडि भएछ एउटै त्यो चारवटा मध्येबाट अरू तिनवटा त, दुईवटा चाहिने तिनवटा भन्नुहोस् न, दुईवटा त विदेशीहरूको आडमा अनि सैनिक विद्रोह वा आदि सुरक्षाका शक्तिहरूको विद्रोहबाट आउने राजाको त कुनै कसैले समर्थन पनि गर्दैनन्, म त्यो पक्षमा छँदै छैन।
त्यो यसअघि कुरा गरिसकेका छौँ। चुनावबाट सम्भव छैन।
होइन, सम्भव होला, किन नहोला र असम्भव पनि सम्भव हुन्छ। चुनावबाट दुई तिहाई ल्याएर नेपालको संविधान फेरेर होइन, अनि त्यसपछि चाहिँ नै फेरि संवैधानिक अलङ्कारिक एउटा चाहिने राष्ट्रको चाहिने पहरेदार अथवा अभिभावकको रूपमा राज संस्थालाई स्थापित गरिन्छ भने त्यसमा आपत्ति मान्नुपर्ने विषय छैन। अनि जनताले नै विद्रोह गरेर सङ्घर्ष गरेर लिएर आउँछन् भने यो हरेक परिवर्तन त जनताले नै सङ्घर्ष गरेर ल्याएको परिवर्तन हो नि त। जनताले फेरि यो हिजोको परिवर्तन, हिजोको हाम्रो सङ्घर्षको चाहिने उपयुक्त मूल्य चाहिने प्राप्त भएन, त्यसबाट नेपालको हित र कल्याण भएन, अब चाहिने यो पश्चगामी भए पनि प्रगतिशील नभए पनि यतै फर्किनु पर्यो भनेर जनताले चाहे भनेदेखि होइन, एउटा त्यो बाटो हेर्नुहोस्। तर ती दुइटै चाहिने मैले पहिले पनि भने यी चारैवटा बाटाहरू है त्यति सजिला र सुगम छैनन्। मैले एउटा संवैधानिक रूपमा राजतन्त्र पुनर्स्थापित होस् अथवा अलङ्कारिक रूपमा राज संस्था पुनर्स्थापित होस् भनेर मैले भन्नु, तपाईँले भनेर मात्रै सजिलै ढङ्गले त्यो पुनर्स्थापित हुने विषय छैन।
तर अहिले माहौल त यहाँले हेर्नु भएको छ नि, जस्तो वीरगन्जमा राजाको पछिल्लो अभिव्यक्ति र राजाको पक्षमा जनताको सहभागिता बुटवलमा पनि देख्नु भएको छ, भैरवामा पनि देख्नु भएको छ, कपिलवस्तुमा पनि देख्नु भएको छ, हेटौडामा पनि देख्नु भएको छ।
बुझेँ।
देशैभरि यो माहौल सिर्जना भएको छ।
ए उमेश,
राजा जहाँ जान्छन् त्यहाँ जनता छन्। नेता गएर भाषण गर्ने ठाउँमा 5 जना जनता उपस्थित हुन अब गाह्रो छ। नेताले कुटाइ खाने अवस्था छ, नेताले कहीँ खया खाएको छ, कहीँ मुक्का खाएको छ, कहीँ लखेटिएको छ, तर राजा निर्बाध रूपमा हिँडिरहेछन्। तपाईँले भने जस्तो न देश छोडे न राजामाथि जनताको आक्रमण छ। यसले के सङ्केत गर्छ त?
मैले अघि नै भने नि, होइन, मैले अघि नै भने नि, विश्वास बढेको छ होइन।
यति जनताले पुग्दैन राजाप्रति,
अनि राजा ज्ञानेन्द्र अथवा अहिलेको शब्दावलीमा पूर्व राजा ज्ञानेन्द्रमाथि नेपाली जनताको विश्वास बढेको छ। अनि पार्टीका नेताहरू जुनसुकै नेता जुनसुकै पार्टी भन्नुहोस् होइन, अब मूल रूपमा तिनटै भनौँ, अरू पनि पार्टी छन् होइन, यी सबैप्रति खास गरी तिनवटा पार्टीका नेताहरूप्रति खात्तखुत्त चाहिने विश्वास चाहिने गएको छ।
घटेको छ।
उनकै भक्तजन बाहेक अरूले विश्वास गर्दैन। हेर्नुहोस्, विश्वास गर्ने ठाउँ पनि छैन। केमा विश्वास गर्नु भन्नुहोस् न, उटपट्याङ कुरामा विश्वास गर्छ मान्छेले, रमाइलो मान्छ त। त्यसकारण विश्वास घटेको छ। त्यो आफ्ना भक्तजनले त जे गर्दा पनि विश्वास गरेर आएको हुन्छ नि, तर पब्लिक हेर्नुहोस्, सर्वसाधारण जनता हेर्नुहोस्, आम जनता हेर्नुहोस्, तिनीहरूकै विश्वास छ, केही पनि छैन। तर राजा ज्ञानेन्द्रमाथि चाहिँ आम जनताको विश्वास बढेको छ हेर्नुहोस्।
यही कुरालाई
तर पक्नुहोस्, त यति विश्वासकै भरमा राजतन्त्र फर्किहाल्छ त? राजतन्त्र आइहाल्छ त?
के हुनु पर्यो त आउनलाई?
त्यति सजिलो। अरे आन्दोलन त्यो त आन्दोलनबाट ल्याउने हो भने पनि जबरजस्त आन्दोलन हुनु पर्यो र गणतन्त्रवादी शक्तिहरूलाई पराजित गर्नु पर्यो। यो त्यति सजिलो कुरो छैन। हेर्नुहोस्,
तर फागुन 1 गतेबाट आन्दोलनको शङ्खघोष भएको छ, जहाँ राजेन्द्र लिङ्गदेन राष्ट्रिय प्रजातन्त्र पार्टी, ऊ राजा मान्ने, उसको सिद्धान्त नै राजाको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी, दुर्गा परसाई, यी सबै अभियन्ताहरू एक ठाउँमा आएर उलटपुलटको आन्दोलन गर्ने घोषणा गरेका छन् नि त।
हामीले मैले बुझेँ उमेश बाबु मैले बुझेँ। हेर्नुहोस्, आन्दोलन भनेको हो, आन्दोलन भनेको हिजो बेलुका चाहिने गोठामा दुध दुहेर अनि बाहिर चाहिने शीतमा झुन्ड्याएको दुधेरको दुध ल्याएर भोलिपल्ट बिहान तताएर खाए जस्तो हुँदैन। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी पनि एउटा लामो आन्दोलनको पृष्ठभूमिबाट विकास भएका पार्टी हुन्। नेताहरूप्रति विश्वास छैन, त्यो आफ्नो ठाउँमा छ, विश्वास आर्जन गर्ने खालका काम केही गरेनन्। तर उनीहरूले जतिखेर आन्दोलन गरे, चाहे लोकतन्त्रको लागि भन्नुहोस्, चाहे प्रजातन्त्रको लागि भन्नुहोस्, चाहे गणतन्त्रको लागि भन्नुहोस्, त्यो त एउटा लामो पृष्ठभूमिबाट आएका पार्टीहरूको नेतृत्वमा आन्दोलन भएको छ। अहिले राजतन्त्र फर्काउँछु भनेर आन्दोलन गर्नेहरूको इतिहास कति लामो छ। अनि उनले कुनै बेला आन्दोलन गरेर दुःख कष्ट यातना भएका छन्, जेल परेका छन्, आन्दोलनको मर्म र महत्त्व बुझेका छन्, आन्दोलन कसरी हुन्छ भन्ने कुरा थाहा छ। दुई दिन एक दिन चाहिँ कुनै सहरमा, काठमाडौँ वा काठमाडौँ बाहिरका सहरहरूमा 2-4 हजार मान्छे जम्मा गर्नुले मात्रै आन्दोलन हुन्छ
गुठी विधेयक यहाँले देख्नु भएको छैन, फिर्ता भएन, सरकार बाध्य भएन।
होइन। गुठी विधेयक भनेको त नेपाल यहाँ काठमाडौँका रैथाने नेवार जातिहरूको, यहाँका जातिहरूको चाहिँ त्यो एउटा जीवनसँग जोडिएको कुरा थियो। हेर्नुहोस्, त्यो जीवन जो र यहाँका रैथानेहरू चाहिँ आन्दोलनमा उत्रे भनेदेखि त परिवर्तन हुन्छ नि।
अब
तपाईँ 36 भन्नुहोस्, 46 47 भन्नुहोस्, 62 63 भन्नुहोस्, जब काठमाडौँ भ्यालीका रैथाने आदि मानिसहरू जनताहरू चाहिँ आन्दोलनमा उत्रे त्यसपछि मात्रै परिवर्तन भएको छ।
यो पनि पृष्ठभूमि तयार हुँदैछ, फागुन 1 गते काठमाडौँका रैथानेहरू उठ्दैछन् भन्ने कुरो छ नि त।
ठिक छ, ठिक छ, उठे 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 भने सुन्नु न, उठे उठे आन्दोलनको नेतृत्व चाहिँ कसले गर्छ त?
अनि तपाईँले अघि भन्नुभयो नि, जस्तो काङ्ग्रेस, एमाले र माओवादीको आन्दोलनको पृष्ठभूमि, आन्दोलन जनताबाट आउँछ नि नेता,
गुठी संस्थान त्यो चाहिँ हेर्नुहोस्, त्यो गुठी चाहिँ विधेयकको त गुठी संस्थाले चाहिँ गुठीवारहरूले आन्दोलनको नेतृत्व गरेका थिए। काठमाडौँभित्र नेवारहरूको कतिवटा गुठी छ तपाईँलाई थाहा छ? गुठीमा कति उनीहरू आबद्ध छन्, पार्टीभन्दा बढी त्यहाँ निष्ठा छ, आस्था छ, विश्वास छ उनीहरूको। गुठीहरूले भनेपछि उनीहरू पुरै चाहिँ शक्तिका साथ, तागतको साथ सडकमा चाहिँ आउन तयार हुन्छन्। पहिले पहिलेको आन्दोलन पनि तिनै गुठीहारसँग, गुठीसँग कति राजनैतिक पार्टीहरूले संवाद र सम्पर्क गरेर विकास गरेको होइन। ठिक छ, त्यो स्थिति भयो भने यदि काठमाडौँका आदिवासी रैथानेहरू आन्दोलनमा आए र आन्दोलनको नेतृत्वलाई विश्वास गरे भने बदलिन्छ।
रैथानेहरू।
हेर्नुहोस्,
अब जस्तो नि मैले यो यहाँले जो
तर फेरि पनि म भन्छु, आन्दोलनको नेतृत्व कसले गर्ने? गफ गरेर हुन्छ? दुई दिन चाहिँ हिरासतमा, दुई दिन हिरासतमा पसेको छैन, दुई दिन जेल बसेको छैन।
दुर्गा आज पनि मान्छे काटेको, टाउको काटेको, मान्छे मारेको, प्लेन हाइज्याक गरेको बायोडाटा बनाएर आन्दोलनमा आउने हो र भने हिजो तपाईँहरूले आन्दोलन गर्ने बेला, झापा आन्दोलन गर्ने बेला मान्छे काट्ने समय थियो होला, माओवादीले 10 वर्ष जनयुद्ध गर्दा बन्दुक पड्काएर मान्छे मार्ने थियो होला, काङ्ग्रेसले प्लेन हाइज्याक गर्ने, आज पनि त्यही हो र बायोडाटा नेता बन्नलाई?
त्यो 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 होइन, काट्ने कुरा होइन, काट्नु होइन होइन होइन, काट्ने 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 कुरा होइन। हेर्नुहोस्, नेता भन्ने कुरा त्याग तपस्या बलिदानकै कुरा हो। नेता भन्ने कुरा चाहिँ आजको भोलि फुस्स नेता बनिँदैन। हेर्नुहोस् है, मेरा यी नेताहरूप्रति सख्त आलोचना छ, विरोध छ, तर यिनीहरू त्यतिकै बनेका पनि होइनन् नि, त्यतिकै बन्छन्, बनेर देखाउन् त होइन। पक्नुहोस् पक्नुहोस् पक्नुहोस्। अनि आन्दोलन भनेको काटमार र चाहिँ हिंसा मात्रै होइन, आत्मा र काट आन्दोलन भनेको शान्तिपूर्ण पनि हुन्छ, आन्दोलन भनेको चाहिँ जनतालाई मोबिलाइजेसनको कुरा पनि हुन्छ। त्यो निरन्तरतामा जान्छ कि भुलुक्क चाहिँ एक दिन चाहिँ गरेर त्यसले परिवर्तन आउँदैन
तर तपाईँ मन्त्री हुनुहुन्थ्यो अथवा के हुनुहुन्थ्यो त्यति बेला, जसरी 62-63 को आन्दोलनको माहौल तयार, माओवादीसँग 12 बुँदे समझदारी हुनुभन्दा अगाडि काङ्ग्रेस र एमाले अथवा 5 दलले 4 दलले रत्नपार्कमा आन्दोलन गर्दा गिरिजाप्रसाद कोइरालाहरूले नेतृत्व गर्दा 70 जना मान्छे हुन्न थिए।
है। बुझेँ।
जब माओवादीसँग 12 बुँदे सम्झौता भयो, माओवादी पनि आन्दोलनमा आयो, त्यसपछि मान्छे आयो।
आन्दोलनमा उतार चढाव हुन्छ हेर्नुहोस् है। त्यो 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 चाहिँ अहिलेको मात्रै होइन, तपाईँ 36 सालदेखि अलिकति केलाउनुहोस्, आन्दोलनमा उतार चढाव भएर जान्छ। हेर्नुहोस्, अगाडि जान्छ, बिचमा फेरि त्यो स्थगन एउटा चाहिँ सुनसान जस्तो हुन्छ, अनि फेरि ब्याक हटे जस्तो हुन्छ, फेरि त्यसलाई पुनर्जीवन दिनुपर्छ, पुनर्सङ्गठित गर्नुपर्छ, त्यो विकसित भएर जान्छ होइन।
फेरि ब्याक हट्या जस्तो हुन्छ।
फेरि विकसित भयो भने त्यसले सफलता प्राप्त गर्छ। त्यो विकसित गर्न सकिएन भने त्यो त्यहीँ रोकिन्छ, त्यसपछि ओह्रालोतिर झर्छ। हेर्नुहोस्, फेरि 2 वर्ष, 4 वर्ष, 6 वर्ष, 8 वर्ष चाहिँ फेरि सङ्गठन आन्दोलन मुद्दाहरू चाहिँ जनताको बिचमा गएर जानुपर्छ। हेर्नुहोस्, त्यहाँदेखि एकपल्ट घुमिसकेको चिज, एकपल्ट गइसकेको चिज पुनर्स्थापित गर्नका लागि होइन त्यति सजिलो हुँदैन उमेशजी है। अनि म देख्छु तपाईँकै चाहिँ यो चुरो बहसमा पनि केही साथीहरू चाहिँ ल अब नारायणहिटी दरबार सफा सुग्घर गर्नुपर्छ, अत्तर छर्किनुपर्छ, के गर्नुपर्छ भन्ने जस्तो कुरा गर्नुहुन्छ होइन। पाका पुरानै मान्छेहरू पनि त्यो कुरा गर्दाखेरि मलाई चाहिँ बडो कस्तो असजिलो असजिलो लाग्छ कि सुन्दाखेरि पनि असजिलो लाग्छ। त्यति सजिलै हुन्छ होइन त। त्यसैले गर्दाखेरि यो त एउटा चाहिँ लामो चाहिँ प्रक्रिया यसले माग गर्छ, त्याग माग गर्छ। हेर्नुहोस् होइन, यसको आवश्यकता चाहिँ नै पब्लिकलाई साँच्चै चाहिँ नै बोध गराउन सक्नुपर्छ।
अब जस्तो नि जनतामा निराशा छ, जनतामा अभाव छ, महँगीले सगरमाथाको चुचुरो छोइसक्यो, युवा देशमा बस्न मानेकै छैन, देश छोडेर भागेको छ, रोजगारी छैन, असन्तुष्टिको चरम चुलीमा पुगेको छ। कहाँ छ सन्तुष्टि भन्नुहोस् त? कुनै पनि इन्स्टिट्युसन हेरेर चित्त बुझाउने अवस्था छैन। सरकारी निकायहरू भ्रष्टाचारमा लिप्त छन्, सरकारी जग्गा खाएर व्यवसायीहरूले आज प्रतिष्ठित भनिएका व्यवसायीहरू पुलिसले कस्टडीमा राख्नुपर्ने अवस्था छ। न्यायालयमा पार्टीका झोला बोकेकाहरूले न्याय दिन्छन्, ठुलालाई चैन सानालाई ऐनको अवस्था छ, दुई थरी कानुन छ। यस्तो बेलामा कसले नेतृत्व गर्यो, यस्तो बेलामा कुन पार्टीले गर्यो, यस्तो बेलामा जनता त स्वतः जनविद्रोहमा आउला नि त सर, त्यसलाई थेक्ने सम्हाल्ने कसले?
मुद्दा
चरम निराशा छ, जनताको पेट भोको छ।
हेर्नुहोस्, बुझेँ तपाईँले भनेको कुरा मैले बुझेँ। म चाहिँ एउटा सङ्गठित विरोध विद्रोहको पक्षधर हुँ होइन। अनि सङ्गठित विरोध विद्रोह र सङ्घर्षले मात्रै परिवर्तन भएको म देख्छु। हेर्नुहोस् होइन, यदा कदा स्वयं स्फूर्त जनताको विद्रोहबाट केही फेरबदल भएको छ, तर त्यो टिकाउ म देख्दिनँ होइन, त्यो लास्टिङ भएको म देख्दिनँ। त्यसैले गर्दाखेरि विद्रोह सङ्घर्ष उठान गर्न त सजिलो हुन्छ, तर त्यसलाई सफलतामा पुर्याएर उपलब्धि प्राप्त गरेर जोगाउन कठिन हुन्छ। हेर्नुहोस्, यत्र यत्रै होइन त्यस्तो होइन, त्यो बेग्लै कुरा हो।
सगरमाथाको चुचुरोमा पुग्न सजिलो छ त अडिन गाह्रो छ भने जस्तो कुरो।
त्यहाँ सगरमाथा चुचुरोबाट त पल्टिँदै मरिएन भने तलै आउने हो, यहाँ त्यस्तो होइन, त्यहाँ बसिरहने चिजै होइन, त्यहाँ पुग्ने हो, झन्डा फहराउने फर्केर आउने हो। यहाँ त त्यहाँ यो आन्दोलन सङ्घर्ष ल्याएको उपलब्धिलाई त पहिलो कुरो त संरक्षण गर्नु पर्यो नि, अनि त्यसलाई फेरि अरू एडभान्स बनाउनु पर्यो। हेर्नुहोस् है, अहिले किन मानिसहरूमा निराशा र कुण्ठा छ, किन मानिसहरूमा आवेग र उत्तेजना छ भन्दाखेरि जे आशा, जे उद्देश्य, जे प्रयोजनको लागि जनतालाई विद्रोहमा सङ्घर्षमा तपाईँले भन्नुभयो भने हिंसामा उतारियो, त्यो अनुरूप चाहिँ अहिले परिणाम नदेखेपछि नै मानिसहरू उत्तेजित छन्, आक्रोशित छन् होइन, तनावग्रस्त छन्, अभावमा छन् होइन।
अनि यस्तै रहिरहन्छ त, विद्यमान अवस्थामा त जनता रहँदैन।
यो पक्नुहोस् पक्नुहोस्। अब यो के हो त भन्दाखेरि परिवर्तन त भयो, तर उपलब्धि अनुसार जनतालाई दिन सकिएन नि त केही कुरा पनि। त्यस कारण विद्रोह चाहिने को एउटा वातावरण बन्यो, असन्तुष्टिको वातावरण हो, तनावको वातावरण बन्यो। त्यसैले गर्दाखेरि होइन, यो एउटा चाहिने तपाईँले 2-4 हजार मान्छे उफार्नुभयो, तिनलाई सुर्याउनु भयो, लगेर डाङडाङ र डुङडुङ गर्नुभयो, विद्रोह गर्नुभयो, त्यहाँको त्यो चाहिने सत्ता अथवा त्यहाँको चाहिने स्थापित पक्ष चाहिने विस्थापित भयो। तर त्यसपछि तपाईँले त्यसलाई संरक्षण गरेर, प्राप्त चिजलाई संरक्षण गरेर त्यो उपलब्धिलाई रक्षा गर्दै त्यसलाई अलिक अझै समृद्ध बनाउने कुरा त्यति सजिलो हुँदैन उमेश बाबु है।
त्यसो भए
त्यो चाहिँ एउटा सङ्गठित शक्ति, अनुशासित शक्ति, अनुभवले खारिएको निश्चित दृष्टिकोण बोकेको शक्तिले मात्रै यो काम गर्न सक्छ। हेर्नुहोस्, एक अर्को कुरो तपाईँले अघि तमाम मुद्दाहरू चाहिँ भन्नुभयो, ती मुद्दाहरू त कोही पार्टी कसैले उठाएका छैनन्। आज आन्दोलन गर्नेहरूले पनि भोलिदेखि गर्छौँ पर्सिदेखि गर्छौँ भन्नेहरूले पनि राजाको कुरा गरेका छन्, राजतन्त्रको कुरा गरेका छन्, राज संस्थाको कुरा गरेका छन्, महँगीको कुरा गरेका छन्, बेरोजगारीको कुरा गरेका छन्, भ्रष्टाचारको चाहिँ अन्त्य कुरा गरेका छन्।
त्यो त राजा फर्केपछि सब ठिकठाक भइहाल्छ भन्छन् उनी।
कहाँबाट ठिक हुन्छ?
राज संस्था राजतन्त्र हुँदाखेरि भ्रष्टाचार थिएन, बेरोजगारी थिएन, महँगी थिएन होइन।
यति धेरै त थिएन नि।
अब जनसङ्ख्या पनि थोरै थियो, उनीहरूको सक्रिय शासन पनि 47बाट हटेको थियो, छन् त थियो नि त, हामी नि सरकारमा हुँदा पनि थियो। त्यो त इकोनोमीसँग जोडिएको कुरा हो हेर्नुहोस्, अनि सुशासनसँग जोडिएको कुरा हो। अनि यिनीहरूले त्यो कुरा गरेका छन्, जनताले जुन भोगेका दैनिक जीवनमा भोगेका कुराहरू चाहिँ गरेका छन्, राष्ट्रियताको कुरा पनि गरेका छैन, राष्ट्रिय अखण्डताको कुरा पनि गरेका छैन, राष्ट्रिय स्वाभिमानको कुरा पनि गरेका छैन। त्यो 20 करोड रुपियाँ होइन भारत सरकारले चाहिँ त्यो जहाँ पाए त्यहीँ खर्च गर्ने कुरामा चाहिँ कुन कुन पार्टीले विरोध गरे भन्नुहोस् त? तपाईँले अहिले राज संस्था ल्याउनुपर्छ भन्दै बुरुक बुरुक उफ्रिने नेताहरूले ती तपाईँ अभियन्ता के भन्दै हुनुहुन्छ, तिनले त्यो विरोध गरेर जुलुस लगाए। त्यो चाहिँ एउटा नेपालको चाहिँ राष्ट्रिय स्वाभिमानसँग, राष्ट्रिय अस्मितासँग, नेपालको राष्ट्रिय एकतासँग, राष्ट्रिय अखण्डतासँग जोडिएको कुरो हो कि होइन भन्नुहोस् त? नेपाली जनताले राजा किन चाहेको? राष्ट्रिय एकताको लागि, राष्ट्रिय अखण्डताको लागि, राष्ट्रिय अस्मिताको लागि, राष्ट्रिय स्वाभिमानको लागि चाहेको। एउटा अलिक जबरजस्त अभिभावक चाहिनेको रूपमा उभिन्छन् कि राजा भनेर चाहेको होइन। तर त्यो विदेशीको आडमा आउने अथवा चाहिने कुनै शक्तिको चाहिने बलमा आउने राजा नेपाली जनताले चाहेको हो र निरङ्कुश राजा चाहेको हो र? होइन नि। जनता आफ्नै प्रतिनिधिबाट शासन गर्न चाहन्छन् हेर्नुहोस्। तर ती जनताका प्रतिनिधिहरू पनि होइन कुकर्ममा लिप्त भए, तिनलाई खबरदारी गर्न एउटा चाहिने रहेछ। रामचन्द्र वा फलाना विद्या भण्डारी वा रामवरण यादव जस्तो राष्ट्रपति भएर सकेनन्, त्यो अनुभवले बताएको न यो कुरो त होइन भन्नुहोस् न। अब अहिले त्यो चाहिँ राजा गतिविधि, पूर्व राजा गतिविधि देख्दाखेरि पार्टीका नेताहरू चाहिँ बडो आवेग र उत्तेजनापूर्ण चाहिँ अभिव्यक्ति दिएर हिँडेका छन्। म यिनीहरू पनि बुझ्दिनँ, किनभने यिनीहरू त डराए नि त।
राजा बोलेपछि डराएका हुन्?
नडराएको भए त्यो कसैले उत्तेजनापूर्ण अभिव्यक्ति दिइहिँड्छ? कुकर्म गरिरहेछन् अनि कुकर्म गरेपछि चाहिँ डराएका।
होइन, जस्तो राजा ज्ञानेन्द्रको अभिव्यक्तिलाई यहाँले जोड्नुभयो नि, जस्तो राजा ज्ञानेन्द्रको अभिव्यक्ति आयो, भैरवामा एउटा आयो, घृणाको राजनीति त्यागौँ, मिलेर अगाडि बढौँ, निषेधको राजनीति नगरौँ, हामीले राजा आऊ देश बचाऊ भनेर सुनिरहेछौँ, हामी यही छौँ, कहीँ पनि गएका छैनौँ। त्यसपछि बढेर वीरगञ्ज पुग्दा के आयो भने सिरपेचको रक्षाका लागि जनतालाई बुझाएका थियौँ नासो, अब हामी आफै फिर्ता लिने तयारीमा छौँ भन्ने जस्तो उहाँको अभिव्यक्ति आयो। किनभने जनताले दुःख पाए, जनताले सुख पाएनन्, विदेशीको क्रीडास्थल बन्यो, अब हामी सक्रिय हुन खोजेका छौँ, फर्किन खोजेका छौँ भन्ने आभास उहाँबाट पाइयो। उहाँले चाहिँ के सङ्केत दिन खोज्नुभयो, के भन्न खोज्नुभयो? यो साँच्चीकै फर्किँदैछु भन्ने सङ्केत हो त्यो? त्यसपछि दलहरूकोमा त म आउला नै, राजा ज्ञानेन्द्रको यो अभिव्यक्तिलाई यहाँले कसरी लिनुभएको छ?
होइन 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 होइन, अब त्यो त फर्किने इच्छा त छ नि, गजब इच्छा छ नि, त्यो स्वाभाविक हो नि चाहिँ नि। मलाई पनि अहिले मन्त्री प्रधानमन्त्री हुने इच्छा त मलाई पनि छ होला नि त, तर त्यो इच्छा हुने बित्तिकै प्राप्त हुन्छ, नम्बर 1 कुरा।
होइन, त्यो वातावरण बन्या हो,
नम्बर 2 कुरा चाहिँ नि राजाले श्रीपेचको कुरा गरेको कुरा चाहिँ के हो त भने मलाई लाग्छ है, मैले सामान्य रूपमा बुझेको हिसाबले चाहिँ त्यो एउटा राष्ट्रिय एकताको प्रतीक, राष्ट्रिय अखण्डताको संरक्षकको रूपमा श्रीपेचलाई हिजो हेरिएको थियो होइन। भने एउटा त्यो राष्ट्राध्यक्षले राजाले पहिराउने होइन एउटा त्यो चाहिँ मुकुट अथवा चाहिँ त्यो एउटा प्रतीक बिम्बको रूपमा हेरिएको थियो। तर अहिले पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ हेर्दै जाँदा राष्ट्रियता पनि खतरामा परेको, खलबलमा चाहिँ परिरहेको, राष्ट्रिय स्वाभिमान र अस्मिता पनि डुब्दै गएको होइन, विदेशीहरूको चाहिँ हस्तक्षेप चाहिँ दिन प्रतिदिन बढ्दै गएको, नेताहरू नै विदेशी हस्तक्षेप चाहिँ निम्त्याउनको लागि आतुर भएर लागेको उनले अनुभव गरे होइन। गरेपछि चाहिँ एउटा सिम्बोलको हिसाबमा, प्रतीकात्मक हिसाबले, बिम्बको हिसाबले होइन श्रीपेचलाई अगाडि राखेर त्यो कुरा चाहिँ भनेको हेर्नुहोस् होइन। अब जहाँसम्म आउने इच्छा त किन हुँदैन, तर कुदेर द्रव्य शाहले कुदेर चाहिँ जिते जस्तै त अहिलेको जमाना त त्यो त होइन नि, त्यति सजिलो त छैन नि त। अनि तर ठिक छ,
तर वातावरण त बन्दैछ त। जस्तो 62-63 को बेला राजा ज्ञानेन्द्रले जनताको नासो,
ए फालिने बेलाको र अहिले त मैले अघि नै भने नि, फालिने बेलाको स्थिति र अहिलेको स्थितिमा धेरै फरक छ नि।
आकाश जमिन फरक छ नि त,
त्यो यहाँबाट छोडेर हिँडेको भए त्यो स्थिति हुँदैन थियो। डटेर यहीँ एउटा राम्रो पक्ष के हो त भन्नुहुन्छ भने राजाहरू जब सत्ताच्युत हुन्छन्, फालिन्छन् दरबारबाट, सिंहासनबाट हटाइन्छन्, कोही पनि राजा त्यहाँ बस्दैन हेर्नुहोस्, त्यो कहीँ न कहीँ जान्छन् है। यहीँ बसेर चाहिँ यहीँ हिँडेको हिँडै गरेपछि त एउटा विश्वास त आर्जन भयो नि त।
यो सकारात्मक पक्ष हो।
यो त सकारात्मक कुरा हो नि। अनि
तर हेर्नुहोस् त, उहाँको उमेरले 80 को सेरोफेरो भेट्दैछ, उहाँको सक्रियता हेर्नुहोस् त, कुनै नेता पनि त्यसरी सक्रिय भएको बरु देखिँदैन क्या अहिले।
गिरिजाप्रसाद कोइराला थिए नि,
होइन, गिरिजाप्रसाद कोइराला थियो होला नि, कुनै पनि राजा यसरी बाँचेका थिएनन्।
अनि थिए
सबै अल्पायुमै बितेका थिए।
अब यो होइन
राजा ज्ञानेन्द्रको उमेर त्यहाँ पुगिसक्यो, यो सक्रियता हेर्नुहोस्, देशकै लागि सोचेर हिँडिरहेछन्।
दुईटा यो चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने राजा ज्ञानेन्द्र चाहिँ अलिकति अब्जसिया पनि हुन् हेर्नुहोस् है। अनि यिनको जीवनकालमा चाहिँ अनेक अनेक उतार चढाव र घटनाक्रम पनि भएको छ होइन। अधिराज कुमार हुँदैखेरि राणाले राजा बनाइदिए है, अनि फेरि पछाडि चाहिँ वीरेन्द्रको वंशनाश भएपछि राजा हुने अवसर चाहिँ भयो, यिनीहरूको राजतन्त्र समाप्त भयो हेर्नुहोस्।
राजा बने, यिनकै पालामा राज संस्था गयो, अनि यिनकै पालामा फर्किन्छ कि जस्तो पनि छ।
अनि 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 त्यहाँबाट यिनले अब्जस पनि धेरै भोग्दैछन्, भोगिरहेकै छन् होइन।
फेरि भोगे,
अनि यिनी सबै राजाभन्दा बढी चाहिँ यिनी बाँचेका पनि छन्। मलाई लाग्छ अझै दुःख पाउन वा सुख पाउन चाहिँ नै यिनको आयु चाहिँ अझै लामो नै होला हेर्नुहोस् है। यो जीवन हरेक मान्छेको, अब तपाईँ हाम्रो पनि जीवनका जटिलताहरू त छन् नि त होइन।
अझै बाँकी छन्,
अनि तर राजा ज्ञानेन्द्रको जीवनको जटिलता चाहिँ होइन म धेरै देख्छु कि
रहस्यमय छ होइन जीवन।
होइन, जटिलता छ रहस्य त के भन्ने र, तर हेर्नुहोस् न तपाईँ उतार चढाव हेर्नुहोस् न है, त्यो स्थिति देखिन्छ नि त हामी सबै सहज।
तर राजा ज्ञानेन्द्रले त्यसरी बोल्दाखेरि नि सबैभन्दा बढी उत्तेजित चाहिँ नेकपा एमालेका अध्यक्ष केपी ओली देखिन्छन्। यसअघि पनि उनी राजाको विषयमा चाहिँ कडा रूपमा प्रस्तुत हुँदै आएका थिए। त्यो काङ्ग्रेसले गरेको मेलमिलाप दिवसको दिन पनि सबैभन्दा बढी कडा केपी ओली देखिएका थिए। अहिले राजाले हेटौडामा के अरे वीरगन्जमा बोलिसकेपछि उनले कुशे बाहुनसँग पनि संज्ञा दिए केपी ओलीले। 58मै विदा गरेको राज संस्था त हामीले टेक्निकल रूपमा मानिदिएको मात्रै हो भने अब राजा ज्ञानेन्द्र प्रति त्यो दरबार हत्याकाण्डको विषयमा समेत दिपेन्द्रको विषयलाई जोडेर निशाना राजा ज्ञानेन्द्रतिर तेर्साउन खोजे।
अब यसो यसो यसो
हिजो गणतन्त्र आउँदै गर्दाखेरि सबैभन्दा बढी गणतन्त्रसँग उत्तेजित पनि केपी ओली देखिन्थे। नेपालमा गणतन्त्र आउनु र बैलगाडा चढेर अमेरिका जानु उस्तै हो भन्थे। बिचमा चाहिँ सत्ताबाट हटेपछि संसद विघटन गरेपछि दरबारको अगाडि गएर आमसभा गरे राजावादीहरू बडो हौसे केपीले नेपालमा राजा फर्काइदिन्छन् भनेर राष्ट्रिय झन्डा बोकेर यिनै राजावादी पनि गए, त्यो केपी ओलीले गर्दैनन्। अहिले सबैभन्दा कडा रूपमा केपी ओली नै राजाप्रति प्रस्तुत भइरहेछन्। यो चाहिँ के हो? कुनै बेला यहाँ केपी ओलीसँग सँगै काम गरे हुनाले यो म सोध्दैछु। केपी ओलीले त गणतन्त्रवादी होइनन् पनि भने, गणतन्त्रवादीले राजावादीले राजावादी सोचेका थिए। आज त कसैले पनि न गणतन्त्रवादीले विश्वास गर्ने न राजावादीले विश्वास गर्ने, यो मझधारमा केपी ओली किन उभिएका छन्?
यो तपाईँले भनेको एक दुईवटा कुरा, एउटा कुरा त ठिकै हो। हिजो हामी एउटै पार्टीमा थियौँ, अब मभन्दा 2 वर्ष उमेरले पनि जेठो, आन्दोलनमा पनि मभन्दा सिनियरै हो, पार्टीको कमिटीमा पनि उहाँ मभन्दा सिनियरै हो। अब सांसद मन्त्री सन्त्री त चाहिँ नै एकैचोटि भइएको हो, कोही बात छैन हेर्नुहोस् है। तर खड्गप्रसाद शर्मा ओली अर्थात् केपी शर्मा ओलीजीको धेरै कुरा चाहिँ नै सुन्ने हो कि रमाइलो मानेर सुन्ने हो है। अनि त्यो विश्लेषण चाहिँ उहाँका भक्तजनहरूले गर्ने हो। अब म अहिले त्यो पार्टीमा पनि छैन, तपाईँ पनि हुनुहुन्छ कि छैन, सुन्नु न, त्यो विश्लेषण गर्न लायकै किन छैन कि केपीले योभन्दा अगाडि तपाईँले एउटा प्रसङ्ग मलाई प्रश्न गर्दा गर्दै बडो निबन्ध जति नै लामो बनाएर चाहिँ तपाईँले आफैले व्याख्या गर्नु भएन।
तर बाहिरबाट विश्लेषण गर्न त पाइयो नि। तर तपाईँले सबै प्रश्न बुझ्नु भएको छ।
तपाईँ एउटा एक दुईवटा घटना म बताउँछु तपाईँलाई ओलीजीको बारेमा। हेर्नुहोस्, मदन भण्डारीको बडो षड्यन्त्रमूलक ढङ्गले जीवनलीला समाप्त गरियो होइन।
हत्या भयो,
नेपाली जनताको, हामी जस्ता कार्यकर्ताको, नेपाल देशको चाहिँ नै उहाँ होनहार नेता हुनुहुन्थ्यो हेर्नुहोस् है। त्यसपछि केपी ओलीले त्यतिखेर बडो उधुम मचाएर हत्याराहरू हामीले चिनेका छौँ, कुन पख्नु न, अनि कुन घरमा बस्छ, कता दैलो छ, कता त्यसको बाथरुम छ, त्यो हामी सब थाहा छ, हामीले देखेको छौँ भनेन होइन, रेकर्ड छ त्यो।
कता घर कता फर्केको छ भने पार्टीले बनाएको आयोगको अध्यक्ष पनि भए।
अच्छा पख्नु हो। अनि मैले जवाफ दिनुभन्दा पहिले नि तपाईँले भन्दै हुनुहुन्छ त। अनि उनैको संयोजकत्वमा पार्टीले एउटा चाहिने छानबिन गर्न आयोग बनायो, समिति बनायो होइन। त्यो समिति बनायो, त्यसको निष्कर्ष केही पनि बाहिर आएन, त्यो प्रतिवेदन पनि बाहिर आएन। तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, म त्यही पार्टीभित्र थिएँ है। हामी केही साथीहरूले त्यसको बारेमा खुब पार्टी फोरममा आन्तरिक रूपमा धेरैपल्ट धेरै कुरा उठायौँ, तर त्यो केपी ओलीको भनाइ कहाँ गयो होइन? खोइ त हत्यारा देखेको भए ल त्यतिखेर त एउटा अपोजिसनको नेता, एउटा सांसद मात्रै हुनुहुन्थ्यो। त्यसपछि उहाँ दुईपल्ट तिनपल्ट चाहिँ देशको शक्तिशाली प्रधानमन्त्री बन्नुभयो, एकपल्ट त दुई तिहाई बहुमत चाहिँ प्राप्त प्रधानमन्त्री बन्नुभयो।
खोइ त त्यो हत्याराको चाहिँ घर देखेको, दैलो कता फर्केको देखेको, बाथरुम कता देखेको, बेडरुम कता देखेको भए त्यसलाई समातेर नेपाली जनताको बिचमा ल्याउनु पर्थ्यो पर्दैन थियो? ल्याउनु भयो। त्यहाँदेखि एउटा कुरा। दोस्रो कुरो हो, त्यही पार्टीमा म हुँदा म चिफ व्हिप थिएँ, उहाँ पार्लियामेन्टको सदस्य र पार्टीको नेता हुनुहुन्थ्यो। महाकाली सन्धिको चाहिँ विवाद आयो। महाकाली सन्धि चाहिँ राति 12 बजे अनेक टिकडमका साथ चाहिँ पासमा हामी त्यसको विपक्षमा थियौँ। त्यतिखेर उहाँले चाहिँ दिएको कति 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 पैसा चाहिँ आउँछ महाकाली सन्धि पास गरेपछि, कति खरब आउँछ नेपाल, होइन 20 खरब कति आउँछ?
20
नेपाल चाहिँ पुरा सुन्दर हराभरा, नेपाली जनताको चाहिँ सुखै सुखका दिन आउँछन्, समृद्धि चाहिँ हुन्छ, त्यो समृद्धिले थामी नसक्नु नेपाल हुन्छ भनेर उहाँले प्रवचन भाषण गरेको हो कि होइन? खोइ त त्यो के हो त्यो महाकाली सन्धि चाहिँ त्यो बेला चाहिँ पास भएर अहिले कति वर्ष भयो त्यसको मास्टर प्लान बन्यो, त्यो कार्यान्वयन भयो, आयो पैसा खोइ। अर्को तपाईँ अघि नै भन्दै हुनुहुन्थ्यो 62-63मा जतिखेर मुलुक राजतन्त्र चाहिँ अन्त्य गर्न गणतन्त्रको पक्षमा लागिरहेको थियो, आन्दोलन जुलुस भइरहेको थियो, त्यतिखेर चाहिँ होइन के अरे बैलगाडी गोरुगाडी चढेर चन्द्रमाको यात्रा गर्नु वा अमेरिका पुग्नु जस्तै हो भन्ने को त? खड्गप्रसाद ओली अर्थात् केपी शर्मा ओलीजी हो। त्यहाँदेखि अब यो केपीजीले के भन्नुहुन्छ उहाँको बारेमा विश्लेषण गर्नुको कुनै अर्थ छैन। केपीजीका भनाइ यस्तै हुन्छन्, आनन्दले सुन्न मन लागे रमाइलो मानेर सुनिदिने, हाँसिदिने, बस सकियो। हेर्नुहोस् है, अब यो चाहिँ उहाँ केपी भनेकै त्यही हो हेर्नुहोस्। त्यसैले गर्दाखेरि कुशको बाहुन भन्ने सबभन्दा डर केपीजीलाई नै होला हेर्नुहोस् सायद।
राजा आएपछि
यदि राजा फर्किए भने, राज संस्था फर्कियो भने होइन, राजतन्त्र आयो भने सबभन्दा चाहिँ केपीजीलाई नै डर होला। अनि त्यस कारण यसरी उत्तेजित भएर बोल्नु पर्ने न अब होला के होला नि त।
किन किन डराउनु पर्ने छ राजा फर्किँदा?
अनि त्यहाँबाट त्यो त चाहिँ अब पावरमा शक्तिमा बसेका धेरै बसेका मान्छेहरूको चाहिँ त थाहा हुन्छ नि त होइन, राजालाई पनि थाहा होला, ओलीलाई पनि थाहा होला, हामीलाई त अलिअलि थाहा छ भने उनीहरूलाई थाहा हुँदैन। यो त धेरै त हेर्नुहोस् नेपालमा धेरै घटनाक्रमहरूमा चाहिँ विदेशी शक्तिहरूको बडो जबरजस्त भूमिका छ। कुनै पनि व्यक्तिलाई प्रधानमन्त्री बनाउन, कसैलाई चाहिँ एकदम नेता चाहिँ जबरजस्त नेता बनाउन विदेशीहरूले अनेक प्रकारले चाहिँ यहाँ चालखुल गरेका हुन्छन् र त्यसको परिणाम उनीहरूले देखाएका पनि छन् बेला बखतमा। त्यसैले यो सब कुरा त थाहा छ नि त, एकअर्कामा थाहा हुन्छ। थाहा भइसकेपछि बा आइहाल्यो भने यही हो।
भनेपछि काहीँ न काहीँ डर त्रास छ कुनै कुनामा।
अब त्यो चाहिँ अब प्रचण्डले फाइल खोल्छु भन्नुभयो, अब कसले उहाँलाई रोकेको छ फाइल खोल्न?
उहाँले त 2065 सालमा पहिलोपटक प्रधानमन्त्री हुँदा नि नारायण हिटी पुगेर फाइल खोल्छु भन्नुभएको थियो के।
होइन होइन, कसले रोक्यो त? रोक्यो कसले? प्रचण्डले म चाहिँ नै दरबार हत्याकाण्डको फाइल खोल्छु, त्यो म चाहिँ म यदि त्यो फाइल खोल्छु भन्दा पूर्व राजा ज्ञानेन्द्रले पनि ल खोलेर चाहिँ मलाई म चाहिँ दोषी रहेछु भने जेल हाल भनेर भन्ने जवाब दिए भने अनि प्रचण्ड गुरु के गर्नुहुन्छ? के गर्नुहुन्छ? नेताहरूले प्रधानमन्त्री भएर पदमा बसेका मान्छेहरूले त्यसो भन्नु मिल्छ? त्यस्तो चाहिँ भन्नुहुन्छ खोल्छु त खोलिदिनु नि, खोलिदिनुहुन्छ कसले त्यो त के हो त भने यो एउटा बार्गेनिङ हो कि, यो बार्गेनिङ हो।
कसले तर्साएको, कसले तर्सा हो त्यो? नाङ्लो ठडाएर हात्ती तर्सा।
तपाईँ होइन, यो सबै कसको के हो त भने बार्गेनिङै हो नि त होइन, सबैको बार्गेनिङ हो।
ओलीको पनि बार्गेनिङ हो त्यो। तर यो कुरामा चाहिँ जस्तो
पूर्व राजा ज्ञानेन्द्रको पनि बार्गेनिङ नै हो हेर्नुहोस् होइन, एउटा सम्मानपूर्वक एउटा स्पेससहित होइन। म पनि हिजोको चाहिँ एउटा लामो इतिहास भएको राज संस्थाको चाहिँ नै हो, राजा पनि भएँ म होइन, जन्मिँदा अधिराज कुमार भएर जन्मेको थिएँ, पछि कालखण्डमा म राजा भएँ दुईपल्ट, तिमीहरूले पनि मलाई राजा मान्यौ, त्यस कारण मलाई पनि एउटा स्पेस देऊ भन्ने हो कि, उहाँको पनि त्यही हो अनि उहाँहरूको पनि त्यही हो। यो बरु त्योभन्दा चाहिँ माधव नेपालले बडो त्यसको तुलनामा चाहिँ
तर उहाँमाथि पनि त प्रश्न उठेको छ नि, माधव नेपाल किन बस्नु भएन त्यो आयोगमा पहिला?
होइन, सुन्नु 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 होइन, त्यो बेलेको हो। बरु यहाँ मैले भन्न खोजेको चाहिँ बरु त्योभन्दा राजनैतिक रूपमा राजनैतिक कुरो चाहिँ माधव नेपालजीले गर्नुभयो होइन।
उहाँले नै आयोग।
तपाईँ नागरिक हुनुभएको छ, पार्टी बनाउनुहोस्, चुनाव लड्नुहोस्, प्रधानमन्त्री चाहिँ बन्नुहोस्, देशमा असल शासन दिनुभयो, हामीले गर्न सकेनौँ, उहाँले हात पनि उठाउनु भएको छ, हामीले गर्न सकेनौँ, तपाईँहरू गर्नुहोस् न त, यही प्रक्रिया यही संविधानभित्र गर्नुहोस्। त्यो चाहिँ बरु माधव नेपालको चाहिँ त्यो मलाई राजनैतिक कुरा लाग्यो हेर्नुहोस्। ओलीजी र प्रचण्डको त त्यो त उटपट्याङ भएन त्यो।
अब यो उटपट्याङको कुरा गरिरहँदा नि जस्तो माधव नेपालले चाहिँ प्रचण्डले यो दरबार हत्याकाण्डको विषयमा बोलेर गल्ती गरे, उनलाई थाहै छैन, म त हिजो आयोगमा आयोग बनाउनु पर्छ भन्ने मान्छे पछि बसेन। गिरिजाप्रसाद कोइराला बस्या भए म बस्थेँ, विपक्षी दलको नेतालाई मात्रै फसाउने र आरोप लाउने काम हुन्छ भनेर म नबसे आउँ, गिरिजाप्रसाद बस्या भए बस्थेँ। भरतमोहनले सिफारिस गरे, उहाँ कानुनको विद्यार्थी पनि हुनुहुन्थ्यो, त्यो पनि भएन। तर प्रचण्डले एकपटक त सोध्नु पर्थ्यो मसँग, यो नजाने कुरा किन बोल्या प्रचण्डले गल्ती गरे भनिरहनु भएको छ। प्रचण्डले साँच्चीकै गल्ती गरे हुन् फाइल खोल्छु भनेर?
होइन, अब गल्ती त अब त्यो प्रधानमन्त्रीले त्यस्तो बोल्नुहुन्छ
उटपट्याङ्गै भयो नि त,
होइन। अब फाइल खोल्न चाहिँ कसले रोकेको छ भनिरहनुपर्छ प्रधानमन्त्रीले। तागत छ, हिम्मत छ, योजना छ, साँच्चै खोल्ने मन छ भने खोल्दा पनि मदन भण्डारीको पनि चाहिँ निकाल्नु पऱ्यो नि त।
खोल्दा हुन्छ नि त।
ठिक छ, दरबार हत्याकाण्ड, मदन भण्डारी, यी दुईटा त नेपाली जनताले यो त बुझ्न चाहेका के हो सत्य तथ्य भन्ने कुरो। तपाईँ मैले पनि चाहेको, हामी उमेर पुगेका मान्छे, त्यही आन्दोलनभित्र भएका मान्छेले पनि आज पनि हामी के हो के हो भइरहेको छ। अनि त्यो त गर्नुपर्ने चाहिने काम प्रधानमन्त्रीले गरेर देखाइदियो भनेदेखि त प्रचण्डको जिन्दाबाद म दिनमा 50 पल्ट भनिदिन्थेँ भित्रैबाट।
तर नि जस्तो तपाईँ त एमालेबाट मन्त्री पनि हुनुभयो, मदन भण्डारीको हत्या भइसकेपछि केपी ओलीले अघि भनेका कुरा पनि यहाँले सबै छर्लङ्ग पारिसक्नुभयो।
तर त्यो हजुर
एउटा अचम्म जनताले मान्छन् क्या अहिले, यो स्वयं विद्या भण्डारीलाई पनि पत्रकारले सोधेको मैले सुनेको छु। केपी ओलीले त्यति भन्नुभयो, एमाले सरकारमा पुग्यो, 9 महिनामा सरकार पनि चलायो, मनमोहन अधिकारी प्रधानमन्त्री बन्नुभयो, स्वयं केपी ओली गृहमन्त्री। त्यसपछि माधव नेपाल प्रधानमन्त्री बन्नुभयो एमालेबाटै, झलनाथ प्रधानमन्त्री बन्नुभयो एमालेबाटै, केपी ओली दुई दुई पटक प्रधानमन्त्री बन्नुभयो, विद्या भण्डारी दुई दुई पटक राष्ट्रपति बन्नुभयो। यस्तो बेलामा पनि यस्तो उर्वर समय हो नि त उहाँहरूको लागि, मदन भण्डारीको हत्यारा उहाँहरूले किन पत्ता लगाउन नसक्नु भयो होला?
हेर्नुहोस्, अब यो चाहिँ यो किन पत्ता नलागेको भनेर चाहिँ जस्तो तपाईँ रणभुल्लामा हुनुहुन्छ, फाइलै के छ सबै आगो लगाइसकिहाले।
होइन, फाइल किन नखोल्नु भयो होला कि?
अनि अब जस्तो तपाईँहरू पत्रकारहरू रणभुल्ला हुनुहुन्छ, म पनि त्यस्तैमा छु हेर्नुहोस् है। अब 51 सालको सरकार चाहिँ अल्पमतको सरकार थियो, त्यो बेला चाहिँ नै अलिक जबरजस्त ढङ्गले जान सक्ने स्थिति पनि भएन, हामी देखिरहेका थियौँ।
ल त्यति बेला त सकिएन अरे,
म चिफ व्हिप पनि थिएँ होइन, प्रयत्न पनि साथीहरूले गर्नु भएन, हामीले प्रयत्न गऱ्यौँ भनेर संसदीय दलको बैठकमा नेताहरूलाई भेट्दा पार्टी कमिटीहरूमा हामीले उठायौँ, तर भएन त्यो होइन। त्यसपछि पनि लोकेन्द्रजीको नेतृत्वमा हामी पनि सरकारमा, म पनि व्यक्तिगत रूपमा शिक्षा मन्त्री भएँ। त्यतिखेर 6-7 महिनामा सरकार गयो, चुनावमा गयो हेर्नुहोस् है। त्यो बेला अलिकति अनुकूल पनि थिएन हेर्नुहोस्, कोसिस त गर्न सकिन्थ्यो तर अनुकूल थिएन, हामीले जति कोसिस गरे पनि अनुकूल थिएन। तर पछिका कालखण्डमा चाहिँ म त्यो पार्टीसँग आबद्ध थिइनँ हेर्नुहोस्।
आबद्ध हुनुहुन्न।
माधव नेपाल प्रधानमन्त्री हुँदा, झलनाथ प्रधानमन्त्री हुँदा, ओली हुँदा त म त कहाँ सडकमा थिएँ हेर्नुहोस् होइन। मैले पनि सडकमै छु, खैर कोही बात छैन, त्यसैमा रमाइलो पनि छ मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने। अब रह्यो किनभने त्यो यो चाहिँ यो तपाईँलाई एउटा कुरा म भन्छु, मदन भण्डारीको अवसान देशभित्रका केही व्यक्ति, केही शक्तिहरूले लाई विश्वासमा लिएर विदेशी शक्तिले गराएको हेर्नुहोस् है। यहाँका केही व्यक्ति केही शक्तिलाई नलिकन चाहिँ विदेशीले आएर गराएको होइन। मेरो ब्रह्मले भन्छ, मेरो बुझाइले भन्छ, यहाँभित्रका केही शक्ति केही व्यक्तिलाई हातमा लिएर विदेशीहरूले मदन भण्डारीलाई सिद्ध्याएको हेर्नुहोस् है। अब त्यही त्यो विदेशी शक्ति त अहिले पनि त्यो शक्तिशाली छ। अनि यी नेताहरूलाई चाहिँ यी नेताहरू चाहिँ प्रधानमन्त्री भए पनि, महाप्रधानमन्त्री भए पनि, राष्ट्रपति भए पनि, महाराष्ट्रपति भए पनि, अनि यिनीहरू गर्छन् त त्यो अनुसन्धान गर्छन्, खोज्छन् होइन। यिनको मनमा भए पनि खोजौँ भने पनि ए भनेर उताबाट चाहिँ नै विदेशीहरू, विदेशी शक्ति जसले सिद्ध्यायो, योजना बनाएर सिद्ध्यायो होइन, अनि त्यसले चाहिँ थर्काउन थाल्छ। थर्काएपछि यिनको चाहिँ यिनीहरू त भाले सातो जाइहाल्छ हेर्नुहोस्। अनि कसरी खुल्छ यो?
भनेपछि यहाँले भने जस्तो नि विदेशी शक्तिले तर्साएपछि थर्काएपछि यिनीहरूको सातो उठ्छ र यिनीहरू त्यो गर्न सक्दैनन् लम्बा माने। तर अर्काको जिउमा जुम्रा देख्ने, आफ्नो जिउमा चाहिँ भैँसी पनि नदेख्ने, राजदरबार हत्याकाण्ड चाहिँ यसरी प्रश्न उठाउने, आफ्नै मदन भण्डारी मारिएको हत्याकाण्ड चाहिँ बोल्दै नबोल्ने। 30 वर्ष भयो हरेक जेठ 3 गते विज्ञप्ति निकाल्ने बाहेक केही पनि गर्दैन एमाले।
गर्दैन नि त। अनि मेरो भूतपूर्व पार्टी होइन, त्यो सुन्नु न, मेरो भूतपूर्व पार्टीले गर्ने नि त्यही हो नि।
हामी हत्यारा पत्ता लगाउँछौँ भनेर विज्ञप्ति चाहिँ निकाल्छ।
त्यसैले त हामी जस्ता मान्छेहरू त्यहाँबाट हटेर सडकतिर हिँड्छौँ त। अब यिनले त्योभन्दा गर्न सक्ने यिनीहरूको बुता पनि छैन, हुती पनि छैन, होइन, यिनीहरू आफै पनि चाहिने अब कतिपय कुराहरूमा मुछिएका छन्, अनि कहाँबाट गर्छन् त? अनि गर्दैन।
भनेपछि कहिले पत्ता लाग्ला मदन?
अनि त्यसपछि देशको ध्यान चाहिँ अर्कातिर बदल्नको लागि कहिले चाहिँ नि दरबार हत्याकाण्ड, कहिले के कहिले के कहिले के निकालिरहन्छन् हेर्नुहोस्।
भनेपछि मदनको हत्यारा र राजा वीरेन्द्रको वंशविनाशको हत्यारा पत्ता लाग्नेवाला छैन।
तर अहिले तत्कालै त पत्ता लाग्दैन हेर्नुहोस्, पत्ता लगाउनेवाला कोही छैन।
मदनको त ड्राइभर पनि मारिदिइसके, सबै प्रमाण जति नष्ट गरिदिइसके।
होइन, त्यो त निस्किन्छ हेर्नुहोस्, त्यो चाहिँ नै त्यो निस्किन्छ समयक्रममा त निस्किन्छ हेर्नुहोस् है। तर अहिले तत्काल पत्ता लाग्दैन। यो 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 नेतृत्वको पङ्क्ति, यो राजनैतिक दलहरू, यो नेतृत्वको पङ्क्ति र यो अवस्था चाहिने चाहिँबाट मुलुकले मुक्ति पाउनुपर्छ, तब मात्रै निस्किन्छ।
अब म एकदम महत्त्वपूर्ण र अन्तिममा छु।
हजुर भन्नुहोस्।
अहिलेको यो विद्यमान अवस्थाबाट देश अगाडि बढ्न सक्छ जस्तो लाग्छ यहाँलाई?
सक्दैन।
निकास के हो त?
निकास त जनताको विद्रोह नै हो, जनताको सङ्घर्ष नै।
त्यसपछि के जनताको विद्रोहले ल्याउने के? जस्तो 46मा यहाँहरू चाहिँ बहुदलीय प्रजातन्त्रका लागि लड्नुभयो, बहुदलीय प्रजातन्त्र ल्याउनु भयो, 62-63मा निरङ्कुश राज संस्थाको अन्त्य भन्नुभयो, भलै राज संस्थै अन्त्य गरिदिनु भयो, त्यसपछि धर्मनिरपेक्षता र सङ्घीयता थोपर्नुभयो, त्यसले पनि चित्त बुझेन जनतालाई। अबको यो जनविद्रोह के एजेन्डामा र त्यसपछि चाहिँ ल्याउने व्यवस्था के? तपाईँले यो विद्यमान त रहँदैन भन्नुभयो नि।
हेर्नुहोस् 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 हेर्नुहोस्, अब यो चाहिँ नि लोकतन्त्र भन्नुहोस् अथवा त्योभन्दा अगाडि प्रजातन्त्र भन्थ्यौँ हामी होइन, त्यो कम्युनिस्ट हुँदाखेरि चाहिँ नि जनवाद भन्थ्यौँ होइन, नौल जनवाद भन्थ्यौँ, जनताको बहुदलीय जनवाद भन्दै आयौँ। यी तमाम कुरा त छँदैछ, तर यसको सारमा भन्ने हो भने डेमोक्रेसी नै हो होइन। अब डेमोक्रेसीका आधारभूत मान्यता र सिद्धान्तलाई र जनता मालिक हुने कुरालाई निषेध गरेर त अब कुनै प्रकारको विद्रोहले पनि केही परिणाम दिन्छ मलाई लाग्दैन हेर्नुहोस्। तर अब ल्याउने भनेको चाहिँ भ्रष्टाचार मुक्त सुशासन दिने होइन एउटा सरकार चाहिँ नै ल्याउने हो, सरकार बनाउने हेर्नुहोस्, त्यो एउटा वातावरण बनाउने हो। त्यसका लागि पहिले त यो सङ्घ छ नि, यो प्रदेश भन्ने छ नि, यसलाई हटाउनै पर्छ हेर्नुहोस् है। यो कामै छैन नेपालमा। यो चाहिँ आर्थिक बोझ, एउटा विभाजनकारी मनस्थिति नेपाली जनतामा चाहिने बनाउने, यो चाहिँ विखण्डन, विभाजन र आर्थिक बोझ चाहिने हो यो है, यसैले यो हटाउनुपर्छ। अर्को चाहिँ यो चुनाव पद्धति छ दुई प्रकारको होइन, यो समानुपातिक र प्रत्यक्ष, यो दुईवटा चुनाव प्रक्रियालेबाट पनि मुलुक धान्न सक्दैन हेर्नुहोस्, चल्दैन मुलुक, सरकार स्थिरै बन्दैन, सरकार चाहिँ होइन एउटा निश्चित अवधिको लागि सरकार बन्नै सक्दैन, मिलिजुली भागशान्तिको कुरा मात्रै हुन्छ, यो हट्नै पर्छ। अनि धर्म व्यक्तिको आस्थाको कुरा हो, धर्मनिरपेक्ष पनि होइन, धर्मसापेक्ष पनि होइन, धर्म त व्यक्तिको आस्थाको कुरा हेर्नुहोस् होइन। यो निरपेक्ष भन्ने शब्द पनि चाहिने यो सापेक्ष निरपेक्ष दुइटै चाहिने संविधानमा लेखिन जरुरी पनि हुँदैन। हिजो सापेक्ष लेखियो त्यो पनि बेठिक भयो, अहिले निरपेक्ष लेखियो त्यो पनि बेठिक भयो हेर्नुहोस् है, यो पनि हट्नै पर्छ। अर्को मुलुकको सबभन्दा ठुलो रोग चाहिँ नै भ्रष्टाचार, गैर जिम्मेवारीपन हो हेर्नुहोस्। अब यो भ्रष्टाचारको अन्त्य गर्न चाहिँ यो भ्रष्टाचारका मुख्य नाइके भनेकै यिनै पार्टी, मुख्य पार्टीहरू नै हुन् हेर्नुहोस्, यिनकै नेताहरू नै हुन्। अरूले त चाहिने भ्रष्टाचार गरेर लाखको भ्रष्टाचार गरे होला नि, केही करोडको भ्रष्टाचार गरे होलान्, अरबौँ अरब भ्रष्टाचार त, करोडौँ र अरब भ्रष्टाचार त यहीँभित्रबाट यिनै मुख्य राजनैतिक पार्टीको नेतृत्वबाट भएको छ हेर्नुहोस्। त यसलाई चाहिँ नै हटाउनको लागि त एउटा विद्रोह र विद्रोहको आवश्यकता, जनसङ्घर्षको आवश्यकता त छ। तर यो पनि मैले अघि भने राजतन्त्र पुनर्स्थापित गर्ने कुरामा जति आन्दोलन गरे पनि, आन्दोलन गर्छु भने पनि गरे पनि सहज छैन, यो पनि सहज छैन हेर्नुहोस्। तर पनि हाम्रो अन्तिम विकल्प त्यही हो होइन, एउटा भ्रष्टाचार मुक्त शासन व्यवस्था जो लोकतान्त्रिक पनि होस्, त्यस्तो प्रकारको चाहिँ जो कम खर्चमा चाहिँ चल्ने शासन व्यवस्था होस्, थोरै जनप्रतिनिधि हुन् होइन, अनि निश्चित अवधि चाहिँ नै त्यो सरकारले शासन सञ्चालन गर्न पाओस्, त्यस्तो खालको व्यवस्था चाहिँ आवश्यकता हुन्छ।
अब राज संस्थाको अन्तिममा राज संस्थाको जुन वकालत गरिराखेका छन् र फागुन 1 गतेदेखि वारपारको आन्दोलन भनिराखेका छन्, यदि साँच्चीकै राज संस्था पुनर्स्थापित भयो भने गल्ती त राजाका पनि छन्, यहाँहरू मन्त्री हुँदाखेरि पनि राजाको कुनै न कुनै गल्ती थियो होला। जस्तो शेरबहादुरले चुनाव गराउन सकेनन्, समय थपेको थपै गरिसकेपछि राजाले शेरबहादुरलाई असक्षम भनेर पहिलो पटक मैले कुरा गर्दैछु, लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाउनु भयो। त्यसपछि त उहाँको गल्ती झन् बढ्दै गयो। 2061 माघ 19 उहाँले ल्याउनु भयो। त्यसपछि झन् स्थिति बिग्रिँदै गयो, त्यति बेला यहाँ हुनुहुन्थेन। राजा ज्ञानेन्द्र यदि साँच्चीकै फर्किए भने र जनताले राजा फर्काए भने यहाँ मन्त्री हुँदाखेरि लोकेन्द्र बहादुर प्रधानमन्त्री हुँदाखेरिको राजाको रूपमा यहाँ हेर्न चाहनुहुन्छ कि माघ 19 पछि 2061 माघ 19 पछिको राजा हेर्न चाहनुहुन्छ कि 2058 पछि जुन संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र थियो त्यो बेलाको राज संस्था चाहिँ
होइन, मैले अघि पनि भने उमेश बाबु, त्यो अघि
अब गल्ती उहाँले गरेका गल्ती सच्याउनु पर्ने कहाँ कहाँ छ?
होइन, अब होइन, निरङ्कुश राजा भएर बस्न
सम्भव छैन,
चाहने इच्छा भएर पनि त्यो सम्भव पनि छैन, त्यो पार पनि लाग्दैन।
त्यो छैन, लाग्दैन, ल त्यो सम्भव छैन।
नम्बर वान कुरो। नम्बर दुई कुरो, राजा राजा भएर बस्नुपर्छ, शासक भएर होइन। होइन, शासन गर्ने चाहिँ जनताले छानेकै प्रतिनिधिहरूबाट शासन गर्ने हो, होइन। राष्ट्राध्यक्षको काम चाहिँ जनताले छानेका प्रतिनिधिहरूले राम्रो गरी शासन गर्न सकेनन्, उनीहरूले चाहिँ राष्ट्रिय हित, जनताको हितमा काम गर्न सकेनन् भन्ने खबरदारी गर्ने हो, सचेत गर्ने हो, उनीहरूलाई चाहिँ नै अलिकति ट्र्याकमा चाहिँ नै लिएर आउने प्रयत्न गर्ने हो। कहिलेकाहीँ अलिकति जबरजस्ती पनि गर्नुपर्ने स्थिति पैदा हुन्छ। तर म नै शासक होइन, अब जे माघ 19 गते त के भयो भने आफै प्रधानमन्त्री भएर देश चलाउँछु भनेर राजाले चाहिँ भन्ने कुरो त ठुलो गल्ती हो नि त्यो त। मैले पहिले पनि भने, राजा त राजा हो नि, प्रधानमन्त्री होइन नि त। कार्यकारिणी अधिकार त प्रधानमन्त्रीको हुन्छ नि, राजा त सबैको राजा हो हेर्नुहोस्, होइन। कुनै एउटा पार्टीको, कुनै एउटा वर्ग विशेषको, कुनै एउटा जात विशेषको राजा हुँदैन नि। अहिले हाम्रो राष्ट्रपति पनि के भयो त? राष्ट्रपति एउटा दल विशेषको भयो हेर्नुहोस्, होइन। आम जनताको राष्ट्रपति नै हुन सकेन, सबै जात जाति भाषा धर्म संस्कृति सबै नागरिकको राष्ट्रपति हुन सकेन। राजा पनि चाहिँ हिजो राजाप्रतिको हाम्रो आलोचना, चाहे राजा वीरेन्द्र हुँदा पञ्चायत हुँदाखेरि होस्, हाम्रो राजा सबैको राजा हो, बहुदलवादीको राजा हो, निर्दलको राजा हो, प्रजातन्त्रवादीको राजा हो, सबैको राजा हो। सबै देश, सबै देशका सम्पूर्ण जनताको, सबै संस्कृतिको, सबै भाषाभाषीको राजा हो। राजा राजा भएर बस, एउटा चाहिँ अभिभावक भएर बस, त्यही भनेको होइन। मदन भण्डारीले खुला मञ्चबाट त्यही कुरा भन्नुभएको होइन। यदि राजा अभिभावक भएर बस्छन् भने, यदि राजा चाहिँ संवैधानिक राजा भएर बस्छन् भने हामीलाई केही आपत्ति छैन, हामी यो 10वटालाई राजा मान्नुभन्दा एउटै राजा मान्न तयार छौँ भनेको। तर राजा शासक हुन्छन्, राजा आँखा झिम्क्याउँछन्, राजा हात लम्काउँछन् भने राजा सक्दैन हुन्छ हो, होइन।
अब हुने राजा पनि त्यस्तै आओस् भन्ने तपाईँले।
आउँछन्, आउँदाखेरि त्यो चाहिँ राजा, त्यो राज संस्था, त्यो राजतन्त्र टिक्छ भने हेर्नु।
तर राजाहरू राजा नभएर किन शासक हुन खोज्छन् नेपालमा पटक पटक?
अब यो चाहिँ गरी यो चाहिँ यो हामी जस्तो अविकसित मुलुकहरूको एउटा चाहिँ नै दुर्भाग्य हो हेर्नुहोस् है।
दुर्भाग्य भने राजा
यो चाहिँ नै एउटा मुलुकको दुर्भाग्य हो। म तपाईँलाई एउटा घटना बताउँछु। म शिक्षा मन्त्री थिएँ 53-54मा, म मलेसिया गएको थिएँ। मलेसियाको शिक्षा मन्त्री 6-7 वर्षदेखि उनी शिक्षा मन्त्री रहेछन् त्यतिखेर पनि। मैले सोधेँ होइन, शिक्षा मन्त्रालयको सहसचिवहरू मेरो साथमै थिए, यस्तै कोठाभित्र थिए। मैले उसलाई सोधेँ, म त भर्खर 2 महिना कि 3 महिना भएको थियो, मैले भने म त 2-4 महिना होला, हाम्रो त यो कोलिएसन गभर्मेन्ट छ, कुन बेला चिप्लिन्छ थाहा छैन, म यहीँ हुँदाहुँदै पनि चिप्लिन्छु भने मैले होइन। अनि उनी हाँसे। अनि मैले त्यहाँ सोधेँ, तपाईँको चाहिँ शिक्षा मन्त्रालयका सहसचिवहरू होइन, अथवा तपाईँका शिक्षा मन्त्रालयका उच्च अधिकारीहरू चाहिँ केमा जान चाहन्छन्, कुन चाहिँ शिक्षा मन्त्रालय कुन ठाउँमा जान चाहन्छन् भन्दा उनले के भने भन्नुहुन्छ, के भने भनेदेखि योजना महाशाखा वा प्लानिङ डिपार्टमेन्टमा जान चाहन्छन् अथवा पाठ्यक्रम विकास केन्द्रमा, करिकुलम डेभलपमेन्ट सेन्टरमा जान चाहन्छन् हाम्रो शिक्षा मन्त्रालयका उच्च अधिकारीहरू चाहिँ। त्यहाँ गयो भने उनीहरू आफूलाई गर्व गर्छन्। मैले अनि भने, मैले दिएँ थिएँ सहसचिवहरू थिएँ 3-4 जना, मैले भने ल सुन्नुहोस्। अब उनले मलाई सोधे त्यसपछि तपाईँकोमा, मैले भने उहाँहरू नै हुनुहुन्छ, म भनौँ भने उहाँहरू चाहिँ कहाँ जान चाहनुहुन्छ? शिक्षा विभागको महानिर्देशक हुन चाहनुहुन्छ अथवा शिक्षा प्रशासनको सहसचिव हुन चाहनुहुन्छ। योजनामा लग्यो भने मलाई डम्पिङ साइडमा हालिदियो भन्नुहुन्छ। सिडिसीमा अथवा पाठ्यक्रम विकास केन्द्रमा लग्यो भने मलाई चाहिँ नै यो शिक्षा मन्त्रीले पेल्यो भन्नुहुन्छ। हो कि होइन भन्नुहोस् त भने मैले देखाएर यसै गरी भने, जसरी मैले तपाईँलाई भन्थेँ आम्ने सामने उनीहरू 4-5 जना थिए, हामी 4-5 जना थियौँ, चिया कफी खाँदै ब्रेकफास्ट मिटिङ थियो, त्यसमा कुरा भएको। हेर्नुहोस्, यो हाम्रो जस्तो अविकसित मुलुकको रोग हो कि हामी शासक हुन चाहन्छौँ, प्रशासक हुन चाहन्छौँ, हामी प्लानर हुन चाहँदैनौँ, हामी नीति निर्माण गरेर मुलुकलाई अगाडि होइन, कार्यान्वयन एक्ट गर्न चाहन्छौँ, फुइँ गर्न चाहन्छौँ।
सबैले त्यो उठुट
त्यही रोग हो हेर्नुहोस् राजा महाराजाहरूमा पनि।
अब अन्तिममा बिट मारिदिनुहोस् कि यदि राजा फर्किए है, मैले अब आन्दोलन हुन्छ, आन्दोलनले कुनै रूप लिएला, विद्यमान अवस्था नरहेर राजा फर्किए भने अहिलेका दल र यी दलपति छन् नि तीन चारजना, यिनीहरूको अवस्था चाहिँ के हुन्छ?
हस् भन्नु
यिनीहरू राजासँग सहकार्य गरेर अगाडि बढ्न सक्छन् अथवा
होइन, यिनीहरू साँच्चै राजा फर्किए भने अब यिनको अवस्था के हुनुपर्छ भने यो त हाइपोथेटिकल कुरा भयो होइन।
हाइपोथेटिकल
राजा फर्किएर आन्दोलन गऱ्यो भने यिनीहरू त सबै जेल जान्छन्, जेलमा हुन्छन् यिनीहरू, र यिनीहरू जेलमै पर्नुपर्छ हेर्नुहोस्, नत्र भने त्यो यो राजा फर्किए भन्ने कुराको कुनै तुकै पनि हुँदैन हेर्नुहोस्।
भनेपछि वामदेव गौतमले ठिक भनेको रहेछन् होइन? वामदेव गौतमले यो कुरा चाहिँ सही बोलेछन् होइन त?
होइन, वामदेवजीले धेरै सही नै बोल्नुहुन्छ, कहिलेकाहीँ मात्रै हो, हौसे नै हो, नत्र ठिकै बोल्नुहुन्छ नि होइन।
भनेपछि यिनीहरू जेलमा हुन्छन्,
अब त्यो फर्किने नफर्किने कुरै छुटो पाटो छ हेर्नुहोस् होइन।
त्यो छुट्टै छ। यदि फर्किए भने
अब यो एउटा कल्पना र अतिरञ्जना एक आनन्द गफमा चाहिँ लिने हो भने फर्किए भने अब यिनैलाई फेरि पनि नेता तिमी हौ तिमीहरूले हो भनेर त त्यसको लागि त जनताले उनलाई फर्काउन आन्दोलन गरेको हुँदैन नि, यिनलाई त ठेगान लाउनु पऱ्यो नि त। अनि त्यहाँबाट तर दलमाथि प्रतिबन्ध लाउनु हुँदैन, प्रजातन्त्र मास्नु हुँदैन, लोकतन्त्र मास्नु हुँदैन, अनि भ्रष्टाचारी दुराचारीहरूलाई ठोक्नुपर्छ, किनभने यिनलाई त ठोक्न सकेनन् नि।
भनेपछि राजा फर्किएपछि यिनले जेलमा ठोक्नुपर्छ।
अब राजा ज्ञानेन्द्र अथवा पूर्व राजा ज्ञानेन्द्रकोले चाहिँ 22-23 वर्ष कति भयो, यिनलाई त एक प्रकार जनताबाट सफाइ पायो नि, भ्रष्टाचारी भएको, पैसा बाहिर राखेको होइन, दुनियाँ चाहिने नचाहिँदो काम गरेको भए त यी नेताहरूले बाँकी राख्दैनथे भन्ने कुरा त जनताले अब चाहिने अब यिनले भन्यो भने पनि पत्याउँदैन हेर्नुहोस् होइन।
अब त पत्याउँदैन,
अब पत्याउँदैन। कुशको देउता कुशको बाहुन हो भने किन डराउनु, त्यो किन त्यो बोल्नु पऱ्यो, त्यो किन भन्नु पऱ्यो त्यसलाई?
सातो छोडे
त्यो बाहुनले सराद सकेपछि होइन त्यो घोप्ट्या भन्छ कि होइन।
त्यो सेलाउँछ नि त्यो त लग्यो,
अब मेरो त बुवाआमा हुनुहुन्न, म त श्राद्ध गर्छु, खड्गप्रसादजी गर्छन् गर्दैन थाहा छैन हेर्नुहोस्। त्यो त जब श्राद्ध सकेपछि त्यो बाहुनलाई चाहिँ नै होइन त्यहाँ सुता भन्छ कि पण्डितजीले, हो कि भन्नुहोस् त, तपाईँलाई थाहा छैन, त्यो सुता भन्छ हेर्नुहोस्। अनि त्यो यदि कुशकै हो भने होइन उसलाई किन किन कुरो कराउनु पर्थ्यो त कुशको बाहुनको लागि?
सुताउनु पर्थ्यो नि त,
के को त्यो छैन, न प्राण छ न प्रतिष्ठा छ न के छ न चाहिँ कुशको बाहुन होइन। त्यो हेर्नुहोस्, अब भोलि कथम कदाचित फर्किए भने हामी फेरि नक्खु, हामी फेरि सेन्ट्रल जेल छैन जानु होला भन्ने डर चाहिँ छैन यसलाई।
बस्नुपर्छ।
हस्, धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।